हाम्रो भाषा हाम्रो संस्कृति मिल्ने मान्छेहरू छ उत्तराखण्डमा। अनि त्यहाँ चाहिँ हाम्रो देउडाको क्रेज कस्तो रहेछ दाइ? हजुरको त्यो ट्राभलले के एक्सपिरियन्स दियो हजुरलाई?
होइन, देउडाको त्यहाँ क्रेज, देउडाको भन्दा पनि अब देउडा मात्रै गएको भए त त्यहाँ जान्थेन मैले। के अब हाम्रो भाषामा हाम्रो लवजमा चाहिँ लवज त मिल्दोजुल्दो छ नि त, सिमिलर छ नि त त्यहाँको र यताको। त्यो लवजमा चाहिँ थोडा अलिअलि केही न केही मैले कामहरू गरेको थिएँ नि त, कि यो ट्र्याकहरू त्यस्तो छ, अलिअलि कुमाउनी गढवाली शैलीको पनि छ र कतिपय देउडाहरू पनि हाम्रो त्यो मिल्न जान्छ। त्यो भएर उनीहरूले चाहिँ आफ्नो गीत जस्तो पनि मान्छ। नेपाली म्युजिकलाई, नेपाली कल्चरलाई, ओभरअल नेपाललाई धेरै माया गर्छ कि त्यहाँको मान्छेहरू, बुझे पनि नबुझे पनि नेपाली आर्टिस्ट हुन्छ नि, त्यस्तो रेस्पेक्ट छ उत्तराखण्डमा। उनीहरूलाई चाहिँ त्यो एउटा आत्मीयता छ, हाम्रो पूर्वजौँ हो, हाम्रो पूर्वज त्यहीँबाट आएको हो, हामी एउटै हो भन्ने त्यो किसिमको छ। जसरी हामीले उत्तराखण्डबाट आयो भन्ने कुराहरू छ, उनीहरू पनि कति डोटीबाट डोटीगढबाट गएको भन्ने कुराहरू छ, कति बैतडी दार्चुलातिर पुज्न आउँछ नि त कुलदेवताहरू, त्यो किसिमले टच छन् उनीहरू। अब धेरै गीतहरू त अब सुनेनन्, तर केही गीतहरू मैले मेरो सुनेको रहेछ। पछि मैले अरू नसुनेको गीत सुनाउँदा पनि एकदम इन्जोय गरेँ कि उनीहरूले, रमाइलो तरिकाले ला सपोर्ट एकदम माया।
उनीहरूको त्यो फेरि हामी जस्तो त्यो सर्कल बनाएर देउडा खेल्छौँ नि त्यस्तै गर्छ उनीहरू त्यहाँ पनि, त्यो रहेछ दाइ त्यो खेलहरू।
झोडा भन्छ उनीहरूको चाहिँ, हाम्रो देउडा जस्तो होइन। अनि त्यो चाहिँ त्यो अलिक चालमा फरक छ। अब यस्तो छ, उत्तराखण्डमा पनि अब कुमाउँको चाहिँ, कुमाउँ भन्ने चिज चाहिँ हामीसँग लगभग लगभग मिल्दै मिल्दै जान्छ, पारी बोर्डरबाट मिल्दै मिल्दै अनि कुमाउँसम्म। अनि गढवालतिर गइसकेपछि चाहिँ अलि फेरि हिमाचलतिर मिल्छ उनीहरूको चाहिँ, अनि त्यो त्यहाँबाट अलिअलि चेन्ज चेन्ज हुँदै जान्छ क्या। जस बोर्डर जस्तै यो अब तपाईँको चाहिँ यो के अरे तिम्रो यो पिथौरागढ छ नि, यो त अब बोर्डर जिल्ला हो नि त इन्डियाको होइन, धारचुला जस्तै नैनीताल, यो हामीसँग यहाँसम्म चाहिँ केही कुराहरू मिल्छ। अब म धारचुलातिर गएको, त्यहाँ त अब लगभग लगभग हाम्रो दार्चुलामा जे पहिरन लगाउँछ, जे देउडा खेल्छन् सेम त्यही त्यसरी नै देउडा खेल्ने, त्यस्तै पहिरन, पहाडी भाषा होइन, अलिअलि मिल्दोजुल्दो, बैतडी र दार्चुलासँग अलिक टोन मिल्ने त्यो टाइपको थियो कि पिथौरागढमा त्यसो छ प्रायः।
हजुरलाई म पुरा फ्ल्यासब्याकमा लगिदिन्छु है दाइ। क्रिकेट बलले फुटबल खेल्नुहुन्थ्यो हजुरहरू, अनि हजुरको दाइ विदेशबाट आइसकेपछि बास्केटबल ल्याएर आउनुभयो हजुरको लागि, तर त्यो बास्केटबलको पनि हजुरहरूले फुटबल बनाएर खेल्नुहुन्थ्यो। अनि बाजी के भनेपछि त्यो कपीको पेज निकाल्ने अनि जसले जित्यो त्यो कपीको पेज लगाउने।
यो कहाँबाट थाहा भयो यो कुरा?
यो मेरो एकदम ठुलो टिम छ दाइ रिसर्च गर्ने, त्यो टिमले पत्ता लगाएर अनि चक्रको चाहिँ बचपन यस्तो थियो है, यो कुरा चाहिँ मिस नगर त सोध्दे भन्ने कुरा आएको थियो कतैबाट। त्यो साथीहरू अनि त्यो माहौल सम्झिँदा दाइ।
त्यो बास्केटबल अरे होइन, त्यो चाहिँ म फुटबलमा एकदम राम्रो हो, भयङ्कर राम्रो खेल्थेँ फुटबल। फुटबल त हामीले अब त्यो मोजाको बलबाट स्टार्ट गरे हो होइन, मोजाको बलबाट सुरु गरे हो। पछि त्यो एउटा बास्केटबल आयो इन्डियाबाट, अनि त्यो यस्तो भारी होइन, अनि त्यसपछि त्यहाँबाट सुरु गरियो खेल्न। अनि धेरै यो अरू फुटबल बलहरू हुन्छ नि, त्यो बलहरू चाहिँ चाँडै त्यो फाटिहाल्ने होइन, सकिहाल्ने गइहाल्ने, एउटा दुईवटा तिनवटा, त्यो चाहिँ 2-3 वर्षसम्म त्यो बास्केटबल चाहिँ रहिरहेछ कि। अनि त्यसलाई चाहिँ हामी खेल्थ्यौँ। अनि अरू फुटबल खेलेको जति पनि त्यो हाम्रो साथीहरू खेलाडीहरू छ, त्यसलाई हान्दाखेरि त एकदम भारी हुन्छ नि त, नसक्ने हान्न, अनि हामीलाई त बानी परिसकेको थियो। त्यसमा धेरै फुटबल खेलियो। अनि म्याचहरू ओहो, त्यति बेला साँच्चै कपीको पानाहरू पेज च्यात्ने, अनि 5 पेजको
बाजी।
10 पेज 10 पेज झ्याम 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 निकाल्यो, 10-10 पेजको। साँच्चीकै मैले चाहिँ त्यो कस्तो इन्ट्रेस्टिङ कुरा हो चाहिँ, त्यो पेज चाहिँ निकालेर अनि मैले चाहिँ कलेक्ट गरेर कपी बनाउँथेँ। अनि कपी बनाएर त्यसमा मैले लगभग लगभग 5 कक्षासम्म चाहिँ मैले मजाले त्यो कापीमा लेखेको छु क्या। मेरो धेरै साथीहरू पनि छन् होइन। अब मैले भाइलाई पनि दिएँ फेरि, उसलाई पनि कापी नकिन छँदैछ। अनि एउटा त्यस्तो थियो गाउँको माहौल होइन। अब म अब त्यस्तो धेरै अब हुन्छ नि, अब मिडियम ठिकै ठिकै, अब हामी धेरै भाइहरू, 5जना भाइहरू, बाबामम्मीलाई अब सबैलाई गर्न अलि गाह्रो पनि हुने। अनि पेज अब नयाँ कपी ल्याएको हुन्छ, त्यसलाई के गर्नु त भन्दाखेरि होमवर्क गर्ने, राख्ने, अनि कपी बनाउने त्यस्तो थियो। कहिलेकाहीँ खाजाहरू लगेर जान्थ्यौँ क्या हामी, नास्ता, मकैका खाजाहरू त्यस्तो, त्यसमा पनि हामी म्याच हानिदिन्थ्यौँ।
खाजा।
त्यस्तो हुन्थ्यो। त्यो चाहिँ गाउँमा चाहिँ हो साँच्चीकै त्यो चाहिँ मजा आउँछ त्यो दिन सम्झिँदाखेरि।
अनि मैले त्यो अघि मैले मेरो रिसर्च टिम भने नि हजुरलाई।
नाइस नाइस नाइस। यो चाहिँ
अनि त्यसपछि हजुर मादल पनि बबाले बजाउने, अनि ड्रामामा पनि त्यत्तिकै स्कुलमा पढ्दा ड्रामा पनि पार्टिसिपेट, अनि सुरुमा नाच्न र ड्रामामा चाहिँ बढी इन्ट्रेस्ट, अनि बिस्तारै पुरा करियर स्विच भयो सिङ्गिङमा। अब दाइ होइन हजुरलाई मुभीको अफर भयो भने त्यो ड्रामावाला त्यो एक्टिङवाला करियर यता आउँछ कि आउँदैन?
त्यो भूत आएर हुन्छ नि कतै कहीँ कतै त्यो म्युजिक भिडियोमा पनि त्यो किसिमको उतारेर हुन्छ। मैले क्यारेक्टर बेसको त्यस्तो भएपछि गरिरहेकै हुन्छु। अफर त अब यस्तो हो, अब मैले चाहिँ फिल्म गरिहाले भए त गरिसक्थेँ अहिलेसम्म, अफर आएको हो, गर्नुलाई मात्र गरे भए। तर अहिले आएर ठिकै गरेछु भन्ने हो चाहिँ फिल्म कहाँ गयो कता गयो, आयो रिलिज भयो गयो होइन। त्यस्तो फिल्महरू एक दुईवटा फिल्म थियो सुदूरपश्चिमकै पश्चिमकै, त्यो मलाई सुहाउँदो एक किसिमको फ्यान फलोइङ पनि देखेर होला उहाँहरूले होइन। अनि त्यसरी चाहिँ मलाई आएको थियो, त्यो मैले गरिनँ त्यतिखेर। व्यस्त पनि एउटा म्युजिकमा यतातिर बढेको भयो, अनि पछितिर हेरौँला भन्ने हो। त्यो त त्यो भूत चाहिँ छ, त्यो एक दिन सवार के हुनेवाला छ, त्यो आउला कुनै दिन गर्नुपर्छ।
एक्टिङको किडा।
त्यो चाहिँ अब त्यसबाट म एकदम सक्सेस हुँला अथवा यहाँनिर त्यसैलाई लिएर होइन आफ्नो करियरलाई त्यहाँनिर मात्रै लगेर जाउँला भन्ने भन्दा पनि त्यो मनको एउटा चिज छ, बाँकी त हुन्छ नि त केही न केही, त्यो चिज त गरिन्छ। अब अहिले त्यसमा अब त बच्चा बच्चा जस्तो लाग्थ्यो, अब अलिअलि अब बिस्तारै गर्नुपर्छ जस्तो लाग्थ्यो।
अहिले त दाइ होइन अब पुरा दुनियाँ घुमिसक्नुभयो, त्यत्तिकै मान्छेले चिन्छ पनि, नेम भइसक्यो, फेम भइसक्यो, दाम पनि एकदमै बवालले कमाउनुहुन्छ, त्यो पनि थाहा छ होइन मलाई। तर यति सबै यो एउटा डेउडालाई कमर्सियलाइज गर्नुभयो, यो लेभलसम्म ल्याइदिनु भयो। र एउटा डेउडा दर्शक भने चाहिँ कस्तो थियो भन्दा मेरो ड्याडहरूको पालामा हामी त त्यो बेला पपमा झुम्ने एजको थियो त्यो बेला। अहिले पनि इभन म डेउडा सुन्न त्यो मलाई चाहिँ पुस गर्ने भने हजुरको गीतहरू हो क्या। मलाई पनि कनेक्ट गर्यो हजुरको डेउडाले, मेरो ड्याडलाई पनि कनेक्ट गर्यो, त्यो दुईवटा जेनेरेसनलाई पनि बाँध्यो। अनि त्यही मान्छेको भजन मन्दिरमा बजिरहेको छ, अनि त्यसैको गीतहरूको चाहिँ चुइगम पड्काउने दारू सड्काउने क्लबमा बजिरहेको छ। दाइ यो सबै कुरा यो कसरी भयो? हजुरले ऱ्यान्डमली गर्दै जाँदा भएको हो कि स्टेप बाई स्टेप म यस्तो गर्छु यस्तो गर्छु केही सोच्नु भएको थियो यसमा?
होइन, अब त्यस्तो धेरै प्लानहरू त बनाइन्न होइन अब, तर पछि गएर चाहिँ अब काम गर्दै जाँदाखेरि पनि लामो समय एउटै फिल्डमा काम गऱ्यो भने अब एउटा चलायमान चाहिँ हुन्छ क्या दिमाग चाहिँ, केही न केही अब यसरी जाने यसरी जाने भन्ने कुराहरू, त्यो त प्लान त बनाउनै पर्छ, प्लान ए बी होइन कसरी जाने त्यो कुरा हुँदै गयो। तर मेरो जसरी मैले म्युजिकमा अथवा यो फिल्डमा जसरी चाहिँ कलाकारितामा लागिरहेको थिएँ, म यो यो गर्छु यस्तो गर्छु भन्ने त्यस्तो प्लानिङ थिएन। अब यो त्यो अघि भने नि बच्चापनको स्कुल टाइमको एउटा भूत हो, कहिले नाटक पनि गर्थेँ, कहिले गीत पनि लेख्थेँ, कहिले गीत पनि गाउँथेँ, कहिले बजाउँथेँ पनि होइन। तर अब यति हुँदै गर्दाखेरिमा चाहिँ यत्रो स्कुल लेभलमा त गरियो होइन, वाह वाह पाइयो, ट्राई गरौँ न, अब एउटा मनको रहर पनि हो भनेर सुरु गरिया हो। पछि राम्रो राम्रो हुँदै एउटा बानी पनि पऱ्यो होइन, त्यसमा एउटा मान्छेको लत जस्तै मेरो त लत लाग्यो नि त होइन। गर्दै गर्ने क्रममा चाहिँ अहिले अब भजन पनि गरेँ। कहिलेकाहीँ आफूलाई पनि छक्क पर्छु म। अब मैले दुईवटा गीतहरू सुन्दाखेरिमा चाहिँ पर्वटिया बिगरगल जाँरक झोरमा भनेर सुनेर अनि बिहान टक्क गएर यसो मन्दिरतिर गएर भजन सुन्दाखेरिमा चाहिँ खास म के हो त भन्ने पनि हुन्छ, अचम्म लाग्छ कि कहिलेकाहीँ कसरी आयो भन्ने कुरा हुन्छ। म चाहिँ फेरि बिस्तारै मार्केटलाई एकदमै धेरै ख्याल गर्ने मान्छे हो। म जुन मार्केटमा म लागेँ म्युजिकको त्यो एकदम धेरै सानो थियो, सानो छ पनि होइन, भोकलको हिसाबले, जनमानसको दर्शकको हिसाबले, भ्युवर्सको हिसाबले एकदमै सानो छ। त्यसमा पनि एउटा चिज मात्रै गरेपछि फेरि नहुँदो रहेछ, धेरै कुरा धेरै मान्छेहरूले त्यो छुट्ने रहेछन् क्या। अनि मलाई के लाग्यो भने यो सानो ठाउँमा बुढापाका अथवा भजन धार्मिक मान्छेहरूका लागि एउटा एक लेभलको आस्था राख्ने मान्छेहरूका लागि यो पनि गरौँ, तिनलाई पनि आफ्नो बनाऊँ अथवा आफ्नो फ्यान फलोइङ हुन्छ अथवा दर्शकहरू तयार पारौँ। अनि यतापट्टि यो नाचिरहेको मान्छेलाई यसो पिकनिकतिर जान्छन्, कहिलेकाहीँ बर्थडे विस हुन्छ, कहिले रङ्ग रमाइलोतिर यसो गानाहरू हिन्दी गानाहरू बजिरहेको छ, के के गाना बजिरहेको छ, डान्सिङ गीतहरूमा नाचिरहेछन् मान्छेले, त्यहाँ पनि पुग्न पाए हुन्थ्यो। त्यहाँ हाम्रो किन भाषाको गीत बज्दैन, भला नाचुन्, नाच मेरो झुमायो भने पनि त मजा त आयो, त्यहाँ किन हाम्रो भाषा आउँदैन, त्यो पनि ट्राई गरेँ। अनि फेरि एउटा देउडा खेल्ने रमाइलो हाम्रो चाडपर्वको गीतहरूमा चाहिँ मजाले देउडा खेलेर आफ्नो आत्मीयता हिसाबले चाहिँ त्यसरी हातमा हात जोडेर त्यो जुन एउटा र मेलोडी छ त्यसलाई चाहिँ मजाले किन रेकर्ड नगरेर व्यावसायिक अथवा सबैलाई मजाले कुनै ठाउँमा चाहिँ एउटा सेलिब्रेट गर्नु पऱ्यो भने गाना बजाएर किन देउडा नखेल्ने त, त्यसलाई पनि यसरी लैजाउँ भन्ने भयो भने मेरो एउटा टार्गेट के भने सुदूरपश्चिमको मान्छेहरूलाई म्युजिकमा हाम्रो भाषातिर बाँधिराखौँ अथवा म कहीँ न कहीँ पुगिराखौँ, सबै ठाउँमा पुगिराखौँ भन्ने चाहना चाहिँ मेरो यो 4-5 वर्षदेखि 70-80 वर्षको बुढाले पनि म चक्रबम हजुर भन्नुभन्दा पनि तपाईँ चक्रबम हो क्या भन्दाखेरि अलि मजा आउँछ। अनि भर्खरको भाइ बहिनीहरूले पनि सबैको मनमा बसेको काम गरिसकेपछि भन्ने क्रममा चाहिँ यी गीतहरू बने विभिन्न किसिमका। त्यस्तो तर प्रयास जारी छ, अझै धेरै नचिन्ने, अझै पनि कतिले चिन्नुहुन्न होइन, त्यही भएर काम गर्नु धेरै बाँकी छ जस्तो लाग्छ।
मलाई चाहिँ दाइ होइन, हजुरले देउडालाई चाहिँ एउटा रिबर्थ गरिदिएको, पुनर्जन्म दिएको जस्तो लाग्छ। किन भन्दा अब पैसा टिकट काटेर देउडा गायकलाई सुन्न जाने सायदै अबको हाम्रो जेनेरेसन हुन्थेन होला, तर जहाँसुकै जाओ हजुरको कन्सर्टमा अरू आर्टिस्टहरूभन्दा जहिले पनि हजुर नै त्यहाँ हाइलाइटेड हुन्छ क्या हरेक पार्टमा, मैले देखाएको छु अहिले पनि। र त्यो क्राउडलाई टिकट काट्नसम्म बनाउनका लागि त हजुरको ठुलो योगदान छ नि दाइ।
अब कहिलेकाहीँ हो जस्तो पनि लाग्छ। म लगायत धेरै समकालीन साथीहरूको सबैको छ होइन, एउटा एउटा योगदान छ। तर अब मैले चाहिँ म्युजिकमा जस्तै धेरै जनरको साथीहरू अथवा म्युजिकको पनि आफ्नो एउटा स्थानहरू छ होइन, नेपाली म्युजिकमा देउडाको स्थान कहाँ छ भन्ने कुराहरू छ। त्यहाँ म्युजिकमा अफ the record पनि गानाहरू ल्याएर एक्सपेरिमेन्ट होस् जे गरे पनि त्यहाँ पनि लडाइँ गरे हो। सो जति पनि प्रोग्रामहरू हुन्छन् त्यहाँ पनि एउटा चाहिँ मेरो आयोजकसँग अनि त्यो ठाउँका धेरै कार्यक्रम बनाउने स्पोन्सरहरूसँग एक लेभलको चाहिँ मेरो लगभग लगभग लामै चल्यो 2-3 वर्ष होइन, एउटा लडाइँ नै हो त्यो चाहिँ। त्यो खास मेरो लागि मात्र थिएन होइन, मैले आफ्नो लागि चाहिँ गरेँ होइन। मलाई के थियो भने अब कुनै पनि चिज अर्थसँग जोडिएन भने त्यसले चाहिँ एउटा रूप पनि लिँदैन होइन। त्यही भएर मलाई चाहिँ त्यसमा बाँच्नु थियो र म लगायतका धेरै गाउने भाइ बहिनीहरू, समकालीन साथीहरू, दाईहरूले पनि त्यसमा बाँच्नुपर्ने थियो र उहाँहरूका लागि पनि एउटा चाहिँ हुनुपर्छ है भन्ने एक किसिमको सोच आइसकेपछि मैले चाहिँ ब्याक टु ब्याक आखिर के मन पराइरहेछ मान्छेहरूले त, किन आज एउटा महोत्सवमा एउटा प्रोग्राममा पूर्वबाट कलाकार आएर 5 बजे झरेर स्टेजमा ठ्याक्कै राम्रो मोटो रकम लिएर एकचोटि हात हल्लाएर आधा एक घन्टा नचाएर त्यो क्राउडलाई बाँधेर बिहानै प्लेनमा उडिहाल्छ होइन। अनि यो त के हो यस्तो, यो किन हामी चाहिँ सक्दैनौँ, हामीलाई चाहिँ मजाले 12-1 बजीतिर हाम्रो यत्रो लेजेन्ड गायकहरू सुदूरपश्चिमको खम्बा भनिने यहाँको भाषा कल्चरका लागि लागिरहेका व्यक्तिहरूलाई 12-1 बजे बोलाउने, उहाँमा पुऱ्याउने, स्टेजमा यसो माहौल तयार गर्नलाई मात्र देउडा गीत सुरु भयो। जहिले पनि मात्रै देउडा गायकहरू चाहिँ ल है अब एउटा तताउनलाई काठमाडौँबाट आएको कलाकारलाई मुख्य आकर्षकलाई माहौल तयार गर्नलाई मात्रै देउडा गायकहरू सुदूरपश्चिमका गायकहरू तयार हुने भए स्टेजमा उहाँमा पुऱ्याउनलाई। भनेपछि त्यो 12-1 बजे 2 बजे भला त्यहाँ 2 जना मान्छे होस्, 3 जना मान्छे होस्, 4 जना होस्, अथवा त्यो साउन्ड चेकको हकमा पनि उनीहरूलाई माइक दिएर सर एक दुईवटा गीत गाउनुहोस् तपाईँको पालो आयो भनिदिइहाल्ने होइन। अब त्यो एउटा कुरा भयो। अनि पेमेन्टको हिसाबमा पनि यसो पछाडि आएर 1000-1200 मैले आफै देखाएको छु खाममा हाल्ने, त्यत्रो लाखौँ लगानी गरेका छन् मान्छेहरूले होइन। त्यत्रो देउडा कतिपय चाहिँ गीत सङ्गीत देउडामै गीत सङ्गीतमै आफूलाई नाश गरेर आफूलाई सकेर आफ्नो सबै चाहिँ एउटा होइन एउटा उमेरै त्यसमा लगाइदिनु भएको छ। अनि उहाँहरू पछि फ्रस्ट्रेट भएर उहाँको फ्यामिली, उहाँ जस्तै धेरै गाउने मान्छेहरू, कला भएका मान्छेहरू पनि, प्यारेन्ट्सले पनि त्यो चाहिँ के हुने हो त आखिर त्यो फिल्डमा लागेर फलानु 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 यस्तो धेरै हिट गीत दिए मान्छे आज यसरी हिँडेको छ, उसरी बसेको छ होइन, आर्थिक हिसाबमा यसरी ब्याक भएको छ, कार्यक्रम त गरिरहेकै छ, के हुन्छ त भनेर हतोत्साहित हुने हाम्रो लेभलको। इभन मलाई पनि होइन, हाम्रो जेनेरेसन त आइपुग्दाखेरि त यो फिल्डमा लागेपछि चाहिँ अब के लाग्यो भने म्युजिकमा कि पप मार्केट अथवा नेपालभरि चल्ने गीतहरू होइन, फिल्मी कि प्लेब्याक सिङ्गरहरू बन्नुपर्ने, अथवा ल लोकै गाए पनि हे भनेर गण्डकी धौलागिरी क्षेत्रको लोकदोहोरी गीतहरू गाउनु पर्ने, अनि मात्रै गायक हुने, अनि देशभरि चाहिँ उसले प्रोग्रामहरू पाउने, अनि ऊ एक लेभलको राष्ट्रिय कलाकार जस्तो देखिने। अनि यहाँको भाषाहरू गाउँदाखेरि गर्दाखेरि स्थानीय चिज गाउँदाखेरि चाहिँ चाहे उसले ग्लोबल लेभलमै लैजाओस् अथवा होइन इन्टरनेसनल त्यो मार्केटमै आफ्नो मेलोडीलाई पुगाओस्, तर स्थानीय धुन गाउने बित्तिकै स्थानीय नै हो भन्ने, त्यसलाई स्थानीय नै पारिश्रमिक, स्थानीय नै गेट इन्ट्री पनि क्या, मुख्य आकर्षक काठमाडौँको छिर्ने गेट अर्को, उसलाई छिर्ने गेटै छुट्टै, अथवा उसै पनि टिकट काटेर पनि छिर्नुपर्ने आफै गाउनलाई पनि, त्यो किसिमको अहिले टिकट अब यो किसिमको जुन एउटा ट्रेन्ड थियो त्यो मैले झल्ती आँखा अगाडि स्कुल लेभलमा जब म डान्स टिमबाट जान्थेँ, गाउनलाई जान्थेँ, कहीँ न कहीँ भाग लिएर जान्थेँ होइन, त्यो बेला मैले धेरै देखिरहेको थिएँ आफूले मानेका जल्दा बल्दा सुदूरपश्चिमका गायकहरूको त्यो अवस्था मैले देखाएको थिएँ। पछि मलाई चाहिँ त्यसको एउटा चिज चाहिँ म एउटा खत्रै गायकै बन्छु, देशको राम्रै गर्छु भन्दा पनि मलाई एउटा यो स्टेजमा यो क्राउडको अगाडि यसरी उभिएर यसरी नचाएर एउटा एक यसरी चाहिँ मान्छेलाई रमाइलो गराएर यसरी 1-2 घन्टा गरेर आयोजकलाई ल यो मास कन्ट्रोल गरायो, राम्रो गर्यो भाइ भनेर आयोजकले भन्नुपर्ने दिन चाहिँ मैले बनाउनुपर्छ भन्ने। जहिले सुदूरपश्चिमको देउडा गायकहरू स्टेज राम्रो छैन, देउडा गाएर मात्र हुन्छ भन्ने होइन। तपाईँको कतिपय त मैले ढुङ्गा चाहिँ चापलहरू देउडा गीत गाउँदाखेरि अरे भाग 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 भनेको मैले देखाएको छु, यो धनगढी महोत्सवमै देखाएको छु मेरो बाल्यकालमा। अनि त्यसो भए त अब यो चाहिँ जहाँ धेरै सुनाउनु पर्ने छ आफ्ना धुनहरू, त्यो भिडमा चाहिँ त्यो किसिमको इग्नोर हुन्छ भने चाहिँ अब त्यो तरिकाले तयार हुनुपर्छ भन्ने किसिमको मैले पनि 8-10 वटा देउडा गीत गाइसकेपछि त्यसपछि मैले चाहिँ त्यो लिएको हो। र देउडाको तपाईँले मार्केट बनायो यो बनायो भन्दा पनि अब यसलाई चाहिँ मैले यो क्षेत्रमा लागेको यहाँको कलाकारहरू पनि बाँच्नुपर्छ। एक दुईवटा त रहरले पनि गरिन्छ, 1 वर्ष 2 वर्ष 3 वर्ष त रहरले पनि गाइन्छ होइन, केही न केही यताउता गरेर तालमेल मिलाएर त्यसपछि बाँचिरहनलाई, योगदान दिइराख्नलाई अथवा यो क्षेत्रमा लागिरहनलाई प्रोफेसन नै बनाउनका लागि त त्यसपछि त त्यही तरिकाले हिँड्नु पऱ्यो। अनि मैले पछि बिट जे दर्शकहरूले पछिल्लो बिटहरू रुचाइरहेको छ त्यसमा पनि आफ्नो भाषाहरू राखेर गीतहरू गाएँ। पछि मान्छेहरू साँच्चीकै झुमे, अहिलेसम्म झुमिरहेछन्। त्यो
देउडाबाट अर्निङ हुन्छ भन्ने कुरा पनि देखाइदिनु भयो दाइ हजुरले, मिलियन्स अफ भ्युज पनि पाउनुभयो र एउटा अब टिकट किनेर देउडा हेर्ने मान्छे पनि क्रिएट गराइदिनु भयो त्यो जमात।
हो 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 टिकट। अब यसको लागि त धेरै समय पनि लाग्यो। पहिला यो घर देउडा, हाम्रो वन देउडा, अनि यो चाडहरूमा गाउने, जाँतमा गाउने, यसरी सुन्ने, रमाइलो गर्ने, बिहान 5 बजे यी गीतहरूलाई पैसा तिरेर गर्ने, यो चाहिँ तपाईँको चाहिँ यो गायकहरूलाई यसरी त हाम्रो मान्छे हो, उसले त आएर यतिकै गाएर जानुपर्छ, रङ्ग रमाइलो गरेर जानुपर्छ, हाम्रो मान्छे हो, देउडा गायकलाई पनि भन्ने त्यो किसिमको आफ्नै कानले सुनेको छ क्या। अनि मैले चाहिँ अब यसलाई व्यवसायिक तरिकाले अथवा यही चिजलाई मन पराउनलाई के गर्नुपर्छ भनेर धेरै कुराहरूमा मैले एक्सपेरिमेन्ट गरेको ट्र्याकहरूलाई लिएर। अनि सुरुवातीमा त अब तिमीलाई पनि थाहै छ कति धेरै त्यो मलाई चाहिँ ए कति धेरै गाह्रो भयो होइन। अनि एकदमै धेरै प्रेस विज्ञप्ति नै आएको थियो, यो कलाकारलाई चाहिँ आयो भने प्रोग्राममा मलाउनु हुन्न, अहिले बिगाऱ्यो या गर्यो दया गर्यो दुनियाँधरि। तर यस्तो हुँदो रहेछ, मान्छेलाई कुनैमा सुरुमा त्यो चिज नौलो लाग्न सक्छ होइन, सुरुमा स्वाद पनि जब मान्छे फेरि खाँदै गयो भने हेबिट हुने हो। अहिले त अब जे होस् ती भन्ने मान्छेहरू पनि, गीत सङ्गीतकै मान्छेहरू पनि हजुरको जस्तो गीत बनाउनु पऱ्यो, कहाँ हो के हो रेकर्ड गर्ने भन्नुहुन्छ, सल्लाह लिन आउनुहुन्छ। अनि दर्शक श्रोता आयोजक जति पनि उहाँहरू हुनुहुन्छ, एकदमै राम्रो भयो, ल राम्रो गर्नुभएको छ भनेर स्याबासी दिनुहुन्छ। खुसी छु म त्यो कुरामा चाहिँ।
देउडाबाट दाइ हजुरलाई सबैले चिन्छ अहिले, हजुर यो क्षेत्रकै एउटा गौरव पनि हो हजुर, प्राउड सन अफ सुदूरपश्चिम भन्छु म त हजुरलाई होइन। सो यति सब अचिभ भइसक्यो, मिलियन्स अफ फ्यान भइसक्यो, अल ओभर the globe हजुर भिजिट गरिसक्नुभयो। अब यसपछि के दाइ, अब के सोच्नु भएको छ दाइ? अब त चाहेको एउटा गायकले सोचेको कुरा त सबै पाइसक्नुभयो नि दाइ हजुरले, नेम फेम दाम, अब बाँकी चाहिँ गर्न के छ दाइ?
छैन छैन,
लाइक के गर्न मन छ भन्नु खोजेँ मैले चाहिँ।
यस्तो हो, अब यो काम गर्दै गएपछि हुँदै आएका कुराहरू हुन्, यो केही पनि प्लान थिएन मलाई मसँग होइन। अनि धेरै चिज गरिसक्यो, पाइसक्यो, सब पुगिसक्यो भन्ने पनि छैन है, त्यो पनि भएको छैन। मलाई अब बाई मान्छे लाग्न सक्छ, मलाई चाहिँ झन् अब धेरै गर्न बाँकी छ जस्तो भइरहेछ क्या। ओहो यति धेरै गर्न बाँकी रहेछ भन्ने भएर हिजो चाहिँ एउटा अन्धाधुन्द 22-23 वर्षमै त्यो लेखेर गीत गाएर हिँड्दै हिँड्दै गएको, त्यो अहिले आउँदाखेरि पनि कता कता त्यो बन्न परे जस्तो अथवा केही न केही हुन्छ होइन। इभन अहिलेको बेला पनि आफ्नै चिज मलाई मन परिरहेको छैन, गर्न गरिन्छ मान्छेले, मान्छेको मासमा पुगिरहेको छ त कतिपय चिज मन परिरहेको छैन। अनि सन्तुष्ट ठिक छ, सबै माया ममता एउटा किसिमको भिड भडाका होइन, सेक्युरिटी दिनुभयो एकजना त्यहाँको गायकलाई देश विदेश होइन, पासपोर्ट सकिसक्यो होइन, त्यो किसिमको माया पाएँ। तर सुदूरपश्चिमको म्युजिकलाई साँच्चीकै मैले अझ गर्न नसकेको असन्तुष्टि मलाई केमा छु भने मैले यहाँको काम म्युजिकमा चाहिँ काम गर्न सकेको छैन अझै, त्यस्तो भइरहेको छ कि मलाई चाहिँ। यो चाहिँ यत्तिको कुरा यहाँसम्म कसैले के गरिदिएको भए पहिला 8-10 वर्ष यत्तिको प्याटर्नमा ल्याएर यति सजिलो कसैले बनाइदिए भए यहाँबाट सुरुवात गर्नलाई यति दामी हुन्थ्यो। अनि यहाँबाट फेरि देउडालाई यति राम्रो ठाउँमा लगेर अथवा भाषालाई, लवजलाई, यो मेलोडीलाई यस्तो राम्रो ठाउँमा लैजान सकिन्थ्यो। तर यहीँसम्म गर्नलाई चाहिँ हाम्रो सर्कलमा, हाम्रो जेनेरेसनमा 8-10 वर्ष गइहाल्यो क्या। अब गर्दाखेरि अब बिस्तारै अब के के छुटे जस्तो, पहिला जस्तो एनर्जी पनि त्यो किसिमको हुन्छ नि त, मोनोटोनस भइन्छ नि त एउटै काम गर्दाखेरि त्यो हुन्छ। तर पनि काम गर्नुपर्छ भन्ने भएको छ, अझै काम गर्नुपर्छ। मलाई चाहिँ यो सुदूरपश्चिम सुदूर कर्णाली चाहिँ एउटा समुद्र हो होइन, आर्ट यो एउटा यहाँको आर्ट म्युजिक जो पनि यहाँको सभ्यता संस्कृति छ, यो एउटा चाहिँ समुद्र हो। त्यहाँबाट एउटा लोटा उभ्याएर मैले चाहिँ एक एक घुट मात्र पिलाएको, केही पनि छैन अरू यहाँ केही पनि। तर यति धेरै बाँकी छ गर्नलाई। मलाई लाग्छ कि मेरो उमेरले म गर्दै जाने हो भने हेर्नु न, म धेरै किसिमको म्युजिकहरू पूर्वको अरू अरू म्युजिक पनि गरौँला भनेर कति प्लानहरू बनाएर आउँछु, तर यहाँ एकै चिज हेर्छु, यो पनि छुटिरहेको छ, ऊ पनि गरौँ जस्तो लाग्छ, ऊ पनि गरौँ जस्तो लाग्छ, भेरिएसन त्यस्तै छ होइन। बोयतडीमा जाँदाखेरि चाहिँ एउटा किसिमको हुन्छ, अर्को चाहिँ बाजुरामा दार्चुलामा जिल्लै पछि गाउँ पछि भेग त्यो सबै कुराहरू उकालोमा एउटा गीत गाउँछन्, ओह्रालो झर्दाखेरि अर्को गीत गाउँछन्, कति भेरिएसन छ। अनि यो कामहरू गर्दा अझ फेरि तराई बेल्ट चाहिँ म त तराईमा जन्मे हुर्केको मान्छे होइन, कैलाली कञ्चनपुर बाँके बर्दियाको यहाँको म्युजिकको भाइब फेरि अर्कै छ होइन। अनि फेरि अलिक पहुँचमा नेटदेखि होइन गुगल युट्युबसँग एकदमै नजिक छ, उनीहरूले फेरि खोजिरहेको एउटा चिज छ, तिनीहरूलाई फेरि 3-4 वर्षमा म्युजिक टेस्ट पनि हराइरहेको छ, मान्छे छिटो लिइरहेछ, फेरि त्यो छिटो हराइरहेछ, किनकि सबै हामीसँग सामग्री आफै भयो, एकदम फिलिप गरिरहेछ, मान्छे हेरिरहेछ, अनि त्यसमा फेरि आफूलाई कन्टिन्यू त्यसमा बाँधिराख्नु परेको छ। त्यो भएको हिसाबले यहीँ घुमिएँ, यहीँ गरेँ, अझै पनि यति धेरै बाँकी छ, सकिरहेको छैन। त्यही भएर म भन्नु पर्यो, मलाई लाग्छ म जस्तो मेरो सर्कल, मेरा साथीभाइ अझ न्यु कमर जति छन् नि धेरै आउनुपर्छ क्या, भयङ्कर आउनुपर्छ क्या। जस्तो एक लिस्ट बन्नुपर्छ क्या म्युजिकको चाहिँ, सुदूरपश्चिमको लिस्ट कुनै क्याफेमा त कहीँ बज्यो भन्दाखेरिमा मानौँ अल ओभर नेपालमा चाहिँ म्युजिक जस्तै एउटा पप क्याटेगोरी, एउटा लोकदोहोरीको, अर्को अर्कोको एउटा महिनामा चाहिँ 30 दिनमा 30वटा रिलिज भइरहेको छ भने देउडा गीतको सङ्ख्यामा अझ सुदूर कर्णाली हेर्ने हो भने लगभग लगभग 30 दिनमा 5वटा मात्र भइरहेछ क्या। एकजना मैले अनि मेरो साथीहरूले हाम्रो जेनेरेसनले मात्रै त महिनाको 5वटा गीत ल्याउन सक्दैन नि त। अब त्यो यसलाई माथि मेन स्ट्रिममा लग्नको लागि, यसलाई एउटा स्तरमा राख्न लागि म्युजिकमा काम गर्ने मान्छेहरूको हुल चाहियो क्या, धेरैभन्दा धेरै। अर्कोले पनि रेकर्ड अर्कोले अर्को अर्को गरिरहेको छ। अनि बल्ल अनि म्युजिकको आज के आयो भन्दाखेरि पश्चिमको म्युजिक आयो, आज के आयो पश्चिमको म्युजिक, भला त्यो चाहिँ देउडा नहुनसक्छ, लवज हुनसक्छ यहाँको होइन। त्यो भएपछि बल्ल यो म्युजिक चाहिँ धेरै माथि पुग्नु पर्ने हो र पुग्थ्यो पनि।
र पुग्छ पनि एक दिन, किनकि यसको भेरिएसन, यसको अस्तित्व, यसको गहिराई, यसको साहित्य होइन, देउडाको जो म्युजिकमा आर्टमा लगाएको छ उनीहरूले मजाले बुझिसकेका छन् यसको भ्यालु के छ भन्ने कुराहरू। अब हुनसक्छ चाँडै होस् पनि होइन, तर एकजना हामी दुईजना अर्को मात्र लागेर पनि हुँदैन, धेरै मान्छेहरू। त्यही भएर म नयाँ आएको साथीभाइहरूलाई भाइहरूलाई पनि एकदमै सकेसम्म प्रोत्साहन, सकेसम्म सपोर्ट गर्नुको कारण कहीँ न कहीँबाट त्यो पनि हो।
तर दाइ होइन, म एउटा कन्सेप्चुअल कुरा थपेँ हजुरलाई। लाइक अब हजुरको जर्नी त मलाई धेरै थाहा छ, अब प्राय म जस्तो अरू हजुरको जो हजुरलाई फलो गर्छ त्यो मान्छेहरूलाई पनि थाहा छ। किन भन्दा एउटा खैरानाको गाउँ होइन त दाइ, हजुर जन्मेको ठाउँ होइन लालपुर, अनि त्यहाँबाट अहिले योसम्मको यो उचाइ भने पक्कै पनि यो एकदम ठुलो अचिभमेन्ट हो क्या दाइ।
लालपुर हो।
तर हजुर सफलता केलाई भन्नुहुन्छ त दाइ? लाइक त्यहाँबाट यहाँसम्मको जर्नी सफलता होइन र हजुरको सेन्समा चाहिँ सक्सेस के लाग्छ दाइ?
सफल पनि यस्तो हुँदछ, हरेक मान्छेको समयसँगै, उमेरसँगै होइन, अपेक्षासँगै, तयारीका साथसाथै सफलताहरू पनि त्यसरी बढ्दै, सपनाहरू पनि त्यसरी चाहिँ बढ्दै जाने रहेछन् क्या।
आकाङ्क्षा पनि स्टेप बाई बढ्ने रहेछ।
सफलता जुन दिन गीत रेकर्ड गरेँ त्यो दिन पनि सफल भयो क्या पहिलो गीत, किनकि मलाई गीत रेकर्ड गर्नु थियो,
हो,
एक गीत रेकर्ड गर्न पाएँ, सफल भएँ, गायक त बनिसक्यो नि त, कलाकार त बनिसक्यो त्यो दिन चाहिँ।
त्यो हङ्गर चाहिँ नमेटिँदो रहेछ है दाइ।
तर यो चाहिँ त्यही भएर अब सफलताको मापन भन्दा पनि मान्छेले यति यही सफल हो, यही सफलता हो भन्दा पनि यो चाहिँ कमी नै हुन्छ होइन। यसको चाहिँ मापन आफ्नो मान्छेले अब कतिले म जतिको सफल हुन चाहन्छन् होला, तर मलाई अझ उहाँभन्दा अलिक यहाँनिर लगेर यति यति चाहिँ गर्न पाएको भए हुन्थ्यो भन्ने थियो, त्यो पनि पुग्यो। तर अझ फेरि यति मान्छे हो, मान्छेको एउटा आयुसम्म यो भइराख्नुपर्छ होइन। अपेक्षाहरू सपनाहरू भएन भने त हामी सकिन्छौँ, जुन दिन हामी सक्दैनौँ भनेर त्यो हात खडा गरे हो नि त, त्यो दिनबाट त धरतीबाट बिलाएर जानुपर्छ। जबसम्म धरतीमा छौँ, जबसम्म हाम्रो सबै चिजले काम गरिरहेको छ, तबसम्म हाम्रो सपनाहरू मर्नु हुँदैन होइन। मलाई त्यही भएर सफलताको श्रेणीहरू एक समयसम्मका लागि आफ्नै त्यसको महत्त्व छ। एक लेभलमा सफल भए पनि मलाई चाहिँ म अझै केही गर्न चाहन्छु, भला अब योभन्दा माथि गर्नु नसकुला सकुला, म सफल भन्दा पनि यो एउटा यो ठाउँबाट यो ठाउँमा म्युजिकमा लागेर पनि यसरी चाहिँ मान्छे होल्ड भइदियो यत्रो वर्ष। त्यो उदाहरण चाहिँ मलाई एकदम दिन मन छ। कहीँ कतै कहिलेकाहीँ चाहिँ एकदम विरक्त लाग्छ, साथीहरू पनि हिँड्ने यत्रो देशहरू होइन। म जब दुबई जानु नसकेका मान्छे हो, कोरिया जानु नसकेका मान्छे, धेरै देश भिजिट गरेँ, कहिलेकाहीँ चाहिँ फर्किने नफर्किने भन्ने कुराहरू पनि आउँछ। तर अझ मैले पनि यही गरिदियो भने एकचोटि ल भनौँ, चक्रबम चाहिँ आजको दिनमा भोलि गएर बसिदिएपछि बाहिर होइन, यहाँको अब यो म्युजिक यत्रो मान्छेहरू के काम गरिरहेछ होइन, उहाँहरूलाई कति हतोत्साहित हुन्छ होला क्या।
हो,
घरकै गार्जेनले पनि अरे उतिको को हिँडेको थियो, उतिको प्रोग्राम कसले गरेको थियो, देश विदेशको उतिको गीत कसले चलाएको छ, खै करोड करोडमा गीत आखिर केही भयो त भनेर उनीहरूलाई पनि हतोत्साहित हुन्छ। त्यसका लागि पनि होल्ड हुनुपर्छ भन्ने मेरो मान्यता छ। त्यही भएर मलाई अब काम गरिराख्नु एउटा फिल्डमा चाहिँ म चाहन्छु, सफलता धेरै हासिल नगर्दा पनि यो उमेरसम्म यो चाहिँ आफ्नो एउटा चाहिँ यही क्षेत्रमा बसेर काम गर्न पाऊँ, भोलि गीतै नगाए पनि केही न केही यो क्षेत्रमा गर्न पाऊँ भन्ने चाहिँ लाग्छ क्या, त्यो छ मलाई चाहिँ।
तर यो गीत अनि म्युजिकहरू चाहिँ रिजनल नहुँदो रहेछ क्या दाइ। म हजुरकै उदाहरण दिएर भन्छु, अब स्पेनिस गीतहरू त अल ओभर the globe छँदैछ। म हाम्रै यतै देशको अनि हजुरसँग भएको इन्सिडेन्टको कुरा गर्छु। अर्जुन ट्रफीको ओपनिङको डे हजुरलाई बोलायौँ हामीले, हजुर आउनुभएको थियो अनि म होस्ट गरेर आएको थिएँ प्रोग्राम। अनि ललित राजवंशी उनीहरू जति पनि प्लेयरहरू थियो जो पूर्वको खेलाडीहरू, हजुरले गाउन सुरु गर्ने बित्तिकै सबैजना आएर त्यो रोल त्यो रिङ बनाएर डेउडाको त्यो, अनि सबैजनाले हामीसँग चाल मिलाउन थाल्नुभयो क्या। त्यो म्युजिकले उहाँलाई कसरी कनेक्ट गरिदियो, कसरी बाइन्ड गरिदियो हेर्नु न।
कनेक्ट गरे हो। त्यही त म्युजिक हुन्छ नि, सीमाभन्दा पारी हुन्छ।
त्यही भएर मलाई यो रिजनल चाहिँ होइन दाइ, हाम्रो सुदूरपश्चिमको मात्रै होइन।
होइन होइन हो, मलाई चाहिँ त्यही भएर जस्तै धेरै साथीहरूले पहिला चाहिँ एकदम हतोत्साहित गर्नुहुन्थ्यो, अरे त्यो म्युजिकमा मार्केट छैन, भाषा बुझिन्न, यो बुझिन्न, गरेर के गर्ने हो, अथवा केही न केही यसलाई नेपाली शब्द राख्नु पऱ्यो, बुझिन त बनाउनु। त्यो म्युजिक एउटा बिट बुझिनु पर्दैन के, ताल बुझिनु पर्दैन के, होइन?
हो।
यसको मिनिङ केही पनि छैन कि यो एउटा मान्छेलाई चाहिँ, तर केही दिइरहेछ क्या त्यसले, होइन? अब मलाई के मिठो, आहा मिठो, कति राम्रो कति राम्रो सुन्नेको भन्नु तर बुझ्दैन। त्यो मिठो भन्ने चिजले नै हानिसक्यो क्या, त्यो एउटा त्यो धुनले हानिसक्यो। जसरी अघि तिमीले भन्यौ, उनीहरू म्युजिकसँग कनेक्ट भएको क्या। हामी कति अहिले मराठी गीतहरू हिट भइरहेछ, उत्तराखण्ड गीतहरू, राजस्थानी गीतहरू, होइन?
हो।
अनि कति चाहिँ त्यो इङ्ग्लिस बिटहरू नेपालमा मान्छेले खोइ गरेर त रहेछ त, होइन? त्यो बुझेर आयो नबुझेर हो, छुनुपर्छ, एउटा भाइब दिनुपर्छ, होइन? अनि त्यही हो। अब त्यही भएर हाम्रो देउडा त भाषा बुझिँदैन भन्नु त्यो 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 त्यतातिर मलाई कति पनि त्यो उ लाग्दैन क्या। यसमा एउटा मिठास छ, यसले मान्छेलाई छुन सक्छ, त्यही हो।
त्यो हिजो पनि हजुर म अनि एकजना दाइ बसिरहेको बेला उहाँ झापा गएको बेला तिनीहरू कसैले लिरिक्स बुझिरहेको थिएन, तर चक्रबमको गीत बजाएर डेउडा खेलिरहेको थियो भनेर भन्दै हुनुहुन्थ्यो कि।
हो
अनि त्यो सुन्दा त हामी त कस्तो कनेक्टेड रहेछौँ त म्युजिकले गर्दा त।
हो हो, होइन, त्यो त अब एउटा सभ्यता सुरु भएको ठाउँको म्युजिक हो नि त, होइन?
एक्ज्याक्टली।
एउटा मानसखण्ड, मानस उत्पत्ति भएको ठाउँको म्युजिक हो। किन मान्छेसँग त्यो नभिज्न सक्ने, किन भिजिहाल्छ नि। भाषा उत्पत्ति भएको ठाउँको सङ्गीत हो। देउडा त एउटा सङ्गीत मात्रै रहेन नि त, सभ्यता हो त्यो,
एक्ज्याक्ट।
त्यो साहित्य हो, त्यो सभ्यता हो। मान्छेको हाम्रो सभ्यता, नेपालीहरूको सभ्यता हो त्यो। त्यो सभ्यता मान्छेलाई मन कोही न कोही जिनमा त्यो हुन्छ नि।
फेरि हजुरको एउटा अब लास्ट अब हाम्रो डेउडाको सेगमेन्टको होइन, हामीले धेरै कुरा गऱ्यौँ, तर मलाई सबैभन्दा एउटा इन्ट्रेस्टिङ पार्ट हजुरको गीतहरूको के लाग्छ थाहा छ? डेउडा भने हाम्रो प्राय पहाडी जिल्लाहरूको जसको डोटेली लबत छ उनीहरूले रुचाउने हो नि त होइन, तर हजुरले तिनीहरूलाई मात्रै कनेक्ट गर्नु भएको छैन क्या। त्यो जस्तो होलीको गीतमा होस् कि चाहे त्यो अरू गीतमा होस्, हजुरले त्यो यहाँको कैलाली कञ्चनपुरको राणा थारू समुदायहरूलाई पनि जोडेर बनाइदिनु भएको छ कि तिनीहरूको बिटसँग हाम्रो बिटलाई पनि मिलाइदिनु भएको छ।
हो
त्यो चाहिँ हामी पहाडीको मात्रै नभएर यहाँको राणा चौधरीलाई पनि कनेक्ट गरेर पुरा सुदूरपश्चिम जोडिदिनु भएको छ क्या। कति मिठो कुरा छ हेर्नु न।
हो हजुर, त्यो त्यो च्यालेन्जिङ एकदमै होइन।
यो च्यालेन्जिङ थियो त यो काम हजुरले जब स्टार्ट गर्नुभएको थियो?
देउडा गीत त फेरि अब मैले देउडा गीतलाई ल्याएर मौलिकतालाई मात्र लगेर यो गरेँ भन्न मिल्दैन। मभन्दा अगाडि धेरै सिनियर दाइहरू 3-4 पुस्ता छ, होइन? उनीहरूले पनि देउडाका लागि एउटा उनीहरूको छुट्टै कन्ट्रिब्युसन छ, होइन? उहाँहरूले पनि देउडालाई चाहिँ काठमाडौँमा हिजोकै दिनमा लगेर तहल्का पिट्नु भएको हो। तर बिचमा जब डिजिटली एउटा यो मार्केट आइसकेपछि चाहिँ फेरि त्यो उपस्थित नभए जस्तो महसुस हुन्थ्यो र हामी समयअनुसार चल्नुपर्छ भन्ने जस्तै म्युजिकले पनि त्यो एउटा रूप दिनुपर्थ्यो। अनि मैले चाहिँ यो किसिमको एक्सपेरिमेन्ट गरेँ हो कि मैले चाहिँ अब देउडालाई चिना, मैले चाहिँ धेरै रिस्क लिएको छु हरेक गीतमा, हरेक ट्र्याकमा, हरेक लगानीमा रिस्क लिएको छु। मार्केट एकतिर हुन्थ्यो, जसले जे गर्यो त्यो गर्थ्यो, तर मैले चाहिँ त्यो गरे भए त मलाई फाइदा हुन्थ्यो। करोड गएको गीतलाई करोडै नगए पनि त्यो टाइपको बनायो भने लगभग 50 लाख जान्छ भ्युज पनि, होइन? 5 मिलियन, 4 मिलियन, 1 मिलियन, 2 मिलियन आँखा बन्द गरेर जान्छ। किनकि ट्रेन्ड हो नि त, मान्छेलाई एउटा कानमा पसेको छ, यत्तिकै पनि जान्छ क्या। तर म आफै ट्रेन्ड बनाउँथेँ, दुई चारवटा गीत गर्थेँ, फेरि छोडिदिन्थेँ, अर्को रिस्क लिन्थेँ, चल्ने हो थाहा छैन, लगानी डुब्ने हो के हो थाहा छैन, तर म सुरु गर्थेँ एउटा, फेरि त्यो बन्थ्यो। जस्तै अघि भने जस्तै देउडा होली गीत, होली त हाम्रो पुरानो गाउने त्यो पूर्वजौँबाट चल्दै आएको हो।
हो, हाम्रो होली फरक छ, राणा चौधरीको फरक छ।
सुदूरपश्चिममा फेरि अब कैलाली कञ्चनपुर राणाहरूको पनि होली भयानकै लाग्ने, अनि यतापट्टि सुदूरपश्चिमको जस्तै अछामको, बैतडीको, दार्चुलाको उहाँ अब बाजुरामा त हुँदैन, बाजुरा बझाङमा अलि यो एरियातिर फेरि कञ्चनपुरमा यहाँनिर फेरि पहाडी होलीको पनि छुट्टै हुने। अनि यो दुइटै चाहिँ मैले दुइटै समुदायको दुइटै सम्प्रदायको मैले चाहिँ मजाले होली देखाएको छु क्या। दुइटैमा म नाचेको छु स्कुल लेभलमा, राणा गीतमा पनि नाचेँ। अनि मेरो पहिल्यैबाट यो स्टार्टिङबाटै त्यो चिजहरू मसँग थियो, गर्नुपर्छ भन्ने थियो। तर कति बेला चाहिँ ल्याउने भन्दाखेरि हो सुरुवातमै यसरी देउडा कल्चरल गीत ल्याएको भए कसैले पनि सुन्थेन, 7-8वटा गीत त मेरो खेरै गएको। तर अहिले एटलिस्ट अहिले माहौल एउटा हुल जम्मा भएको छ, भ्याट्ट जे फाल्यो त्यो, तर भयङ्कर हिट नहोला तर कमसेकम मान्छेको कानमा पुग्छ भन्ने चाहिँ त्यो कन्फिडेन्स थियो। र त्यसपछि मैले राणाको मात्र छुट्टै बनाउनु भन्दा पनि पहाडी देउडाको मात्र छुट्टै गर्दा पनि दुइटैलाई मैले मिक्स गरेँ। मिक्स गर्नु भनेको दुइटै भाषा फरक छ, मेलोडी फरक छ, एकदम गाह्रो हो होइन। एउटै कम्पोजमा त्यसलाई राख्नुपर्ने छ, एउटै तालमा एउटै टेम्पोमा त्यसलाई सेट गर्नुपर्ने छ, अनि दुइटाको गायकी स्केलहरू पनि मजाले राख्नुपर्ने छ। त्यो एकदमै नसोचिने कुरा चाहिँ हो। पछि म जसरी मैले राखेको छु, तर मान्छेले हेर्दाखेरि चाहिँ एउटै गीत हो कि क्या हो भन्ने तरिकाले चाहिँ त्यो सिङ्क भएको छ क्या।
हो।
अनि राणाहरूले पनि पहाडीका होलीमा नाचे, पहाडीहरूले पनि
राणा चौधरीको गीतमा नाचे।
आओ फागुन महिना भनेर उनीहरूले पनि इन्जोय गरे। त्यो त एउटा म्युजिकसँग मात्र नाचेर मात्र रमाइलो गरेन क्या, त्यो त एकअर्काको संस्कृतिसँग, सम्प्रदायसँग, लवजसँग एउटा सम्बन्ध प्रगाढ जस्तो पनि बनाएर त्यो एउटा यसरी मिल्नु भएको छ क्या। त्यो चाहिँ गर्व लाग्ने काम हो। म आफूलाई पनि धेरै हतारमा हतारमा गरेको काम, तर पर्फेक्ट निस्केको जस्तो लाग्छ क्या त्यो काम चाहिँ, दामी लाग्छ, राम्रो भएको हो त्यो। यस्तो नयाँ नयाँ कामहरू गर्नु चाहिँ मलाई फेरि एकदम मेरो चाहिँ म अहिलेसम्म बाँधेको भनेको यो फिल्डमा एउटै काम गरे भए वाक्क भइसकेको थियो कि एउटै ट्र्याक, एउटै स्टुडियो, एउटै म्युजिक भिडियो, एउटै टाइपको, एउटै ढराको। मलाई चाहिँ फरक फरक गर्दाखेरि त एउटा मजा लाग्ने भयो क्या। कमसेकम एउटा गीत बन्दाखेरि 3 महिना त जान्छ नि त, वर्षमा 4वटा गीत ल्याउँछु। अनि मलाई त्यो बाँध्यो के यसै फिल्डमा, त्यो मजा मेरो चाहिँ एउटा रहरको विषय हो कि नयाँ यो चिजलाई नयाँ ल्याएर यस्तो टाइपको म्युजिकमा यो गरौँ, प्रयोगात्मक हिसाबमा परिमार्जन शैलीबाट चाहिँ मैले काम गर्ने भएको भएर के निस्किन्छ हेरौँ, ट्राई गरौँ, एक्सपेरिमेन्ट गर्ने त्यो ह्याबिटले चाहिँ म एकदम होल्ड भएँ। तर म यति भाग्यमानी भएँ कि यति लक्की मान्छे भएँ कि मान्छेले त्यो गरेको चिजलाई चाहिँ सबैले केही न केही धन्यवाद, ल है दामी आयो, ल राम्रो भयो, आत्मसात गरिदिएँ क्या। म एकदम कृतज्ञ छु किनकि यो सुदूरपश्चिम कर्णालीको दर्शकहरूले साँच्चीकै मलाई चाहिँ लास्टै माया गरिदिनु भएको, लास्टै माया, लास्टै माया गर्नुभयो। म यो चाहिँ सधैँभरि एउटै चाम नरहन सक्ला, तर मलाई पुग्ने गरेर उहाँहरूले माया गरिदिनु भएको छ। मलाई कहिलेकाहीँ लाग्छ कि नेपालभरि चलेका धेरै कलाकारलाई र मलाई आफूलाई उभिँदाखेरि मेरै भिड बढी छ कि भन्ने त्यो हुन त त्यो भ्रम पनि हुनसक्छ होइन, भ्रम पनि हो। त्यति धेरै माया गरिदिनु भएको छ क्या हरेक चिजलाई। सायद उहाँहरूलाई आफ्नै गीत जस्तो, आफ्नै घरको भाषा जस्तो, आफ्नै मेलोडी जस्तो, आफ्नै आमा बुबाले गाएको, आफ्नो हजुरबा हजुरआमाबाट सुनेको होइन, त्यो गाउँमा एउटा आउने एउटा एम्बियन्स जस्तो लाग्छ होला कि उनीहरूलाई चाहिँ होइन। त्यो भएर पनि त्यो किसिमले माया गर्नुभएको छ। एकदमै मजा आइरहेको छ यहाँसम्म चाहिँ।
तर काम गर्दै जाँदा दाइ होइन प्रशंसा पनि त्यत्तिकै हुन्छ, सपोर्टर्सहरूले सपोर्ट पनि गर्छ, तर कहीँ कतै हजुरलाई नरुचाउने मान्छेले हेट कमेन्ट्स पनि गरिदिन्छ होइन, कसैले नराम्रो चिज पनि लेखिदिन्छ, त्यो कुराले सताउँछ दाइ हजुरलाई?
सुरुमा त लास्टै डिस्टर्ब भयो म हेर्नु होइन, सुरुमा चाहिँ लास्टै, किनकि नेपालमा अब सुदूरपश्चिममा चाहिँ एक किसिमको चलिरहेको थियो। मैले अब त्यो नाच मेरी झुमा भनेर ठिक ठिक गर्दाखेरि अब दारू सड्काउने चुकाउनु त्यो खालि मैले अघि भने नि स्टेजमा आखिर यसरी नै उफ्रिन चाहन्छ, यसरी नै नाच्न चाहन्छ दर्शकहरू, यति रमाइलो गर्न चाहन्छ। टी सर्ट खोलेपछि अनि आयोजकलाई चाहिँ बबाल गऱ्यो भन्ने लाग्ने, महोत्सव तहल्कै भयो भन्ने लाग्ने, तहल्कै गर्नुपर्ने भने त ठिक छ म पनि गर्छु भनेर अनि मैले पनि चाहिँ फ्लाइटको भाडा तिर्नु छ काठमाडौँमा होइन, बस्नुपर्ने छ, आय स्रोत के त भन्दाखेरि प्रोग्राम। अनि पूर्वका दाईहरूले चाहिँ दुई चारवटा घर लगाइसके काठमाडौँमा सुदूरपश्चिममा कार्यक्रम गरी गरी ए यसै बाँचिने रहेछ भने चाहिँ मैले त्यस्तो गीत बनाएको हो क्या त्यो जानेर। त्यतिखेर चाहिँ मलाई एक लेभलको दाईहरूको अग्रजहरूको त्यो त्यतिखेर म पनि रियाक्ट गरिहाल्थेँ होइन, एउटा उमेर पनि थियो, सुरु सुरुमा थाहा पनि थिएन। तर अहिले आएर चाहिँ अहिले पनि बेला बेला बखतमा आइरहेको हुन्छ हेर्नु, अहिले आएर पनि त्यस्तो त मलाई अब खासै पहिलो कुरा मैले 5 वर्ष जति भयो म कमेन्ट पढ्दैन, हेर्दै हेर्दिनँ, मैले छोडि नै सकेँ यो।
नाइस।
त्यो राम्रो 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 भन्दा पनि त्यो धेरै त्यो उ लाग्ने रहेछ आफूलाई, भाइ बवाल गरेँ कि भन्ने हुने रहेछ। नराम्रो भन्दा पनि चित्त दुख्ने, हतोत्साहित हुने, आफूलाई किन त्यो डिस्टर्ब बनाएर राख्नु। जब कमेन्टले कमेन्ट बक्स हो, कमेन्ट गर्नलाई बनाएको चिज हो, गरौँ, त्यो मेरो टाउको दुःखको विषय होइन नि, त्यो गर्नले एउटा समय निकालेको छ त्यसमा होइन, समयको मैले पनि त्यो रेस्पेक्ट दिइदिनुपर्छ बस, म त हेर्दिनँ।
हो, कमेन्ट गऱ्यो भने भ्युज बढिरहेछ आफ्नै दाइ फेरि।
ठिक छ, त्यो हामी भन्दाखेरि चाहिँ के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भनेर गीत रिलिज गर्ने, अनि प्रतिक्रियालाई चाहिँ फेरि चाहिँ त्यो प्रतिक्रियाको रूपमा नराखेर अनि चाहिँ त्यसपछि फेरि त्यो त्यहाँ
हो, कस्तो मिठो कुरा दाइ यो त।
मजा आएन नि, अर्को काम गर्ने नि बरु।
प्रतिक्रिया त पोजिटिभ नेगेटिभ दुइटै आउन सक्छ नि।
अनि त्यो कन्भर्सेसन उनीहरूसँग किन गर्ने, किन त्यहाँ डिबेट गरेर बस्ने, अर्को काम हेर्ने नि ठिक छ त, मैले राम्रो बनाएँ भने अब गर्छु, सक्यो। अपेक्षा चाहिँ जिरो राखिदिने हो कि मैले हरेक काममा जिरो। त्यो भए चाहिँ के हुन्छ भने नचल्दा पनि चाहिँ खुसी भइन्छ क्या, राखेकै थिएन भने हल्का त भइदिने भयो नि त। धेरै अपेक्षा राखेर म धेरैचोटि चाहिँ एकदम हतोत्साहित भएको छु क्या, एकदमै गाह्रो भएको छ क्या मलाई। त्यही भएर काम गर्दासम्म मेहनत गरेर दामी गराउने हो, रिलिज गरेको दिन चाहिँ सक्यो, किनकि त्यो चले पनि अर्को गर्नै पर्ने हो, नचले पनि अर्को ल्याउनु पर्ने।
हो।
त्यसले मलाई पहिला जस्तो एउटै गीतले पुग्ने जस्तो छैन क्या। हाम्रो ट्रेन्ड, हाम्रो जेनेरेसनमा चाहिँ अपडेट अपग्रेड एकदमै त्यो भइराख्नुपर्छ क्या, ट्रेन्डसँग पनि, पुरानो पनि, मौलिकता पनि, नयाँ के छ कसो छ मार्केटमा होइन, नयाँ म्युजिक एउटाले पुग्ने होइन। मलाई थाहा भइसक्यो, म ढुक्क छु, म क्लियर छु क्या। एउटा गीत मान्छेले चाँडै बिर्स्न सक्छ, ल्याए पनि कन्टिन्युटी गर्नैपर्छ युट्युबको लागि, प्लेटफर्मको लागि, आफ्नो लागि, अथवा केही नभए पनि आफू भुलिनका लागि। काम त लागिसक्यो, प्रोफेसन नै भएपछि आफू गराउनुपर्छ। अनि एउटा चिज ल्याइसकेपछि अर्को गर्नै पर्ने हो। अब त्यसमा किन धेरै अपेक्षा लिएर बस्ने त? आफ्नो कर्म गर्ने, आएको बेलामा प्रमोसन गर्ने, ल हजुर माया गरिदिनु होला भन्ने, छोडिदिने हो। त्यो भइसकेपछि मान्छे दुःखी हुँदैन क्या। म चाहिँ त्यति बेला कहिल्यै दुःखी हुँदैन गीत। अनि अपेक्षा लिन छोडिदिएँ क्या आजकल त्यो, किनकि सानो उमेरमै छोटो उमेरमै करोड भ्युज भन्ने पनि देखियो। त्यो बेला बुस्ट पनि हुन्थेन, यो गुगल पनि यताउता केही बुस्ट गर्न मिल्थेन। करोड भ्युज पनि गएको देखाएको छ एकाएक, न कोही स्टार कास्ट हालेको छ गीतमा, एक्लै गएर नयाँ मान्छे गएर आफै नाचेर आफै खेलेर आफै गाएर आफै, त्यो पनि भएको हो। भाइरल भाइरल भनेर ट्रेन्ड त्यति बेला पनि गरे हो। नेपालको मेन स्ट्रिमका मिडियाहरू यो कहाँबाट आयो, इन्डियन हो कि यो गीत के हो कसो हो, यो सुदूरपश्चिम के रहेछ यस्तो भनेर एक लट पिछा लगाएको थियो 2-3 वर्ष। कतिको त युट्युबै त्यहाँबाट बनाएको थियो होइन, मिडियाहरूको कति त्यो कति नयाँ युट्युबबाट तपाईँको गर्दाखेरि आयो मेरो युट्युब मोनिटाइज भयो भन्ने पनि सुने हौँ। अहिले उनीहरू राम्रो फलोवर्स, राम्रो युट्युबको राम्रो मिडियामा बसेर राम्रो चाहिँ अहिले हरेक फिल्महरू पनि अहिले उनीहरूका पोल्टामा गएर ल प्रमोसन गरिदिनु पऱ्यो भन्छन्, त्यो पनि देखिया हो यो 10-11 वर्षमा। त्यही भएर अब आत्तिने भन्दा पनि सुदूरपश्चिमका दर्शक अथवा यहाँको आमा बाबा दिदीबहिनी दाजुभाइहरूलाई अपनत्वसँग नजिक बनाएर राख्नु पऱ्यो है भन्ने मात्रै लागिरहेको छ अहिले पछिल्लो समयमा। अरू अरू म्युजिक पनि गरौँला, आफ्नो चिजसँग अब पहिचानै यत्रो लडाइँ भइरहेको छ पहिचानलाई, आफ्नो पहिचानै हरायो भने, अस्तित्व नै हरायो भने त मान्छेको होइन के अर्थ भयो त।
हो।
त्यही भएर केही न कतै हामी को हौँ भन्ने कुरा आइडेन्टिटी सब काम गर्छ, लास्टमा आइडेन्टिटी क्राइसिस छ नि त मान्छेलाई। अब यो कसरी गर्ने, ल यहाँ गरौँ ऊ गरौँ, ल म यहाँबाट जोडिन्छु अथवा उताबाट जोडिन्छु, केही न केही मान्छे एक टाइममा आएर त्यो गर्छ नि त। तर हाम्रो पहिचान के हो भन्ने कुराहरू चाहिँ मान्छेले चाहिँ बुझिराखुन् भनेर चाहिँ काम गर्न मन लाग्छ। त्यति।
लाइफमा केही कुराको रिग्रेट छ दाइ? यो नभएको भए, यो नगरिदिएको भए, यो गरेको भए, त्यस्तो कोही मोमेन्ट, कुनै मोमेन्ट एउटा?
रिग्रेट म लगभग धेरै 20 चोटि सोच्ने मान्छे हो होइन, लास्ट त्यो डिसिसनलाई एकदम धेरै क्यारमेर गर्छु। अनि गरिसकेपछि चाहिँ मैले गल्ती गरे पनि म चाहिँ स्वीकार्नुपर्छ, त्यसलाई लिएर डिस्टर्ब हुनुहुन्न भनेर पहिल्यै क्लियर हुन्छु। र कहीँ कतै ओहो यस्तो नभएको भए अझ अझ राम्रो हुन सक्थ्यो भन्ने कुराहरू हुन्छ। त्यस्तो धेरै मैले त सबै चिज एउटा नसोचेको चिजहरू पाएको छु। मेरो यात्रा, मेरो जहाँ जन्मेँ, जहाँ हुर्केँ, जहाँबाट आएँ, जस्तो मेरो स्वर छ होइन, जस्तो मेरो लेखन शैली छ, त्यो त डिफ्रेन्ट एकदम त्यो नयाँ नौलो तरिकाको थियो। अनि त्यो चिजले एउटा ठाउँ पाउँदाखेरि म धेरै भाग्यमानी हो। मलाई कुनै कुरामा पछुतो छैन। कहिलेकाहीँ अब एउटा यो फिल्डमा लागेर चाहिँ इभन अहिले पनि धेरै ठाउँमा आफ्नो जस्तै मान्छेहरू दसैँ तिहारमा अथवा कहिलेकाहीँ आफ्नो गाउँघर गएर आफ्नो पुरानो चिजलाई लिएर मजाले इन्जोय गर्दै रोडमा हिँड्दै दायाँ बायाँ जाँदै आफ्नो गाउँ भनेपछि मान्छे खुलेर हिँड्छ। मैले देख्छु हरेकलाई आफ्नो गाउँ पुग्दाखेरि चाहिँ त्यो हुन्छ।
हो।
अनि मलाई मेरो गाउँमै, मेरो ठाउँमै, यो एरियामै मेरो राम्रो छ पकड, अनि त्यसरी हिँड्न मिल्दैन। अनि त्यतिखेर चाहिँ ओहो यार आफ्नो बालापन भएको ठाउँमा पनि यसरी, तर म हिँड्छु जबरजस्ती, म त निस्किरहेको हुन्छु, तर कहिलेकाहीँ त्यो गाह्रो हुन्छ, त्यो हुन्छ। अनि त्यसले गर्दाखेरिमा आफ्ना आफन्त रिलेटिभ्सलाई समय दिन नसकेको होइन। अनि उनीहरूसँग
म त्यो कुरा जोड्नै खोजिरहेको थिएँ दाइ।
कसैले अब मेरो भाइ हो, मेरो साथी हो, दाइ हो भनेर हिँड्न चाहन्छन्, बोल्न चाहन्छन्, हामी जस्तै भएर आइदियोस्, बसिदियोस्, आफ्ना आफन्त सबैसँग त्यो किसिमको हुन्छ नि त।
हो।
उनीहरूको अपेक्षा कहिलेकाहीँ एक लेयरको पुराना साथीहरू छुट्टिँदै गइहाले, पछि फेरि अर्को लेयरको साथीहरू, त्यो चाहिँ कहिलेकाहीँ यो फिल्डमा लागेर एउटा सेलिब्रिटी जस्तो भएर एउटा कलाकारितामा लागेर चाहिँ कोर मान्छेहरू आफ्नो मान्छेहरूलाई गुमाए जस्तो लाग्छ कहिले।
तर फेरि अहिले पछिल्लो समयमा त होइन पुरै काम सब छोडेर 1-1.5 महिना लगभग 10 वर्षपछि बस्नुभयो हजुरले, यत्रो समय त आफ्नो घर मजाले आमा बुवालाई समय दिनुभयो अनि सबलाई समय दिनुभयो, इभन म जस्तो भाइलाई पनि समय दिनुभयो हजुरले।
होइन समय त म पहिला पनि दिइरहेको हुन्थेँ, तर साँच्चीकै म 10-11 वर्षपछि चाहिँ जब म्युजिकमा लाग्न म लागेँ गएँ, जब बस चढेर, त्यसपछि लामो समय लगभग लगभग म दसैँभन्दा यो फुलपातीको दिन पुगेको हो। आज आइपुग्दाखेरि, आज यो डेटमा आइपुग्दा लगभग लगभग एक महिनाभन्दा बढी नै भइसक्यो सायद।
बढी दाइ।
मेरो अहिलेसम्म रेकर्डै छैन, म 6 दिन 4 दिन 5 दिनभन्दा बढी बसेको
प्रोग्राम गर्ने, आमा बुवा भेट्ने, गइहाल्ने।
10-11 वर्ष। एकदम पागल पनि काठमाडौँ जानुपर्ने, गीतै गर्नुपर्ने, मानिसको मान्छे भेट्नुपर्ने, त्यो एउटा त्यही लत अथवा व्यस्तताले पनि सुरु सुरुमा व्यस्तता नहुँदा पनि बसेन क्या। तर अहिले आएर चाहिँ एक महिना म चाहिँ यसबाट काठमाडौँबाटै त्यो मेन्टालिटी नै मेरो चाहिँ अब म बस्ने हो, यतिसम्म चाहिँ घुम्ने हो, सबलाई समय दिने हो, टाइम दिने हो, अरूलाई समय दिनलाई होइन कि म आफ्नो पनि एउटा समय लिन चाहन्छु अब आफूलाई भनेर आएको। साँच्चीकै यति लामो बसाइ 10 वर्षपछि भएको।
अनि एउटा अर्को कुरा दाइ होइन, अहिले हजुर अलिक बढी स्पिरिचुअल पनि हुनुभयो क्या, धर्म कर्म अनि मन्दिर गएकोहरू।
फेरि मान्छेले यो भएपछि बुढो भएछ भनेर अस्ति कमेन्ट आइरहेको थियो कि मलाई, धर्मकर्मतिर यस्तो नचाउने, यस्तो गीतहरू ल्याउने, मजाको गीतहरू पुरा यो हामीलाई चाहिँ यो दामी तरिकाले चाहिँ रङ्ग रमाइलो गराउने मान्छे आएर अहिले यस्तो गीतै निकाल्नु लागेन यार भन्ने एक किसिमको अडियन्सहरू पनि त्यहाँ कमेन्ट गरिरहेको थियो। चक्रबाबु बुढो भएछ धर्मकर्मतिर लागेको छ भनेर। यो धर्मकर्म गर्ने मान्छे चाहिँ बुढो भएपछि मात्र गर्छ भन्ने जुन किसिमको एउटा ऊ छ नि त फेरि मान्छेको सोचाइ। त्यो पहिलाबाट पनि धार्मिक थियो एकदमै मान्छे, म त्यस्तो पहिलाबाट होइन, तर बिचमा एउटा त्यो माहौल बन्यो जब मैले होलीको गीत ल्याएँ।
हजुर
होलीको गीत एउटा फेस्टिभल होलीको गीत गर्न खोजेँ मैले, त्यो भजन पनि बन्यो, भजन रहेछ। धेरै मान्छेले भजन मण्डलीका मान्छेहरू भजन कीर्तन गर्ने, अनि धेरै गुरुवर्गहरू, धेरै अध्ययनशील मान्छेहरू, संस्कृत पढेका मान्छेहरू, त्यस्तो मान्छेहरू चाहिँ मसँग कनेक्ट भए। हेर्नु है, त्यसपछि म त हिजो अस्ति पनि फ्यानलाई के चाहिन्छ त्यस्तै हुनुपर्छ, त्यस्तै ल्याउनुपर्छ भनेर चाहिँ व्यावसायिक पाटोमा पनि त्यसरी बनाउँदै आएको। ए अब यसरी पनि फ्यान फलोइङ जोडिरहेछ त, यसरी पनि मान्छे जोडिरहेछन् भने एक दुईवटा यो काम पनि गरौँ भन्ने कुरामा अनि रिसर्च गर्दै गयो।
हो।
फेरि अब साँच्चैको प्योर भजन लाउँछु भने हरिभजन ल्याएँ लगत्तै, 7-8वटा कमर्सियल एकदमै त्यो डान्सिङ गीतलाई थला राखेर के साइड लागेर, अनि हरिभजन गीतलाई त्यहाँबाट पनि फेरि मान्छेहरू जोडियो, धेरै मान्छेहरू। अनि यो मिल्न पनि गएको के म अब धेरै वर्षदेखि पहाड देउता कुल देउता पुज्न जाने, मलाई पहाडै देखाएको थिएन कि अहिलेसम्म, म यहीँ तराई जन्मेँ होइन। बाबासँग, बाबा धेरै बुढो उमेर छ, उहाँसँगै उहाँलाई लगेर उहाँको गाउँमा उहाँ जहाँ यसरी चाहिँ सङ्घर्ष गरेर जहाँ आफ्नो एउटा बसेर सालनाल गढेको ठाउँ, त्यहाँ उहाँसँगै गएर कुलदेउता पूजामा जान्छु भनेर धेरै वर्षदेखि प्लान थियो क्या यो, 7-8 वर्षदेखि। तर के के नमिल्ने, अनि यो यही बेलामै अलिअलि धेरै कुराहरू मिलाउन सकियो, गइयो, यो पनि यही बेलामा देखियो धर्मकर्म। अनि अहिले त्यो बडी केदारको त्यो एउटा डोटीको प्रसिद्ध धार्मिक स्थल त्यहाँ गयो, यो पनि यही बेलामा देखियो। मान्छेलाई त्यो लाग्या हुनसक्छ, त्यो पार्नु पनि पर्छ कहिलेकाहीँ, त्यो मान्छेलाई चाहिँ लाग्नु पनि पर्छ। फेरि त्यसपछि फेरि अस्ति भर्खरै धर्मकर्म संस्कृतितिर गए जस्तो गरेर फेरि यस्तो गीत किन ल्यायो भन्ने पनि हुनसक्छ कुनै दिन।
हाम्रो सुदूरपश्चिम त उसै पनि देवी देवताको थलो हो नि दाइ।
त्यहाँ थलो हो हामी, त्यो पनि हो। अनि म यो टाइममा जाँत हुने, जात्रा हुने, मेला हुने, दसैँ तिहारको बेलामा आएँ। कुल देवताहरूको अब भगवान् देवी देवता पुज्ने महिना पनि भएको भएर मान्छेले त्यसरी पनि लिएर आएका छन् कि यतिखेरको यात्रा त मेरो त्यही हुने त हुने जहाँ पनि होइन। अनि धार्मिक पनि अलिक भएको पनि हो जस्तो लाग्छ। उमेर पनि लगभग लगभग अब हेर्दाखेरि सुदूरपश्चिममा हेर्दाखेरि चाहिँ धर्म संस्कृति कहाँ छ, भजन किन आएन अहिलेसम्म भनेर खोज गरेँ क्या एकचोटि। नचाहिने गीत त हाम्रा भए क्लबमा। अनि मन्दिरसित यताउता जाँदाखेरि देवी देवता त्यो पूजापाठ हुँदाखेरि अथवा भजनमा गाउँदाखेरि चाहिँ त्यो चुट्काहरू पूर्वको त्यो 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 त्यस्तोमा मान्छे नाचिरहेछन्।
अरे भजन पनि बन्नु पऱ्यो नि त। हाम्रो त यत्रो देवी देवताको मस्टो चल्ने ठाउँ, यत्रो देवी देवता भएको ठाउँ, यति धेरै आस्था, यति दैविक शक्ति होइन, यो चाहिँ एउटा तपोभूमि जस्तो छ। यो चाहिँ एउटा हरेक घर घरमा मान्छे चाहिँ एउटा दैविक शक्ति छ मान्छेहरूमा होइन। अनि यहाँ चाहिँ भजन किन हुन सक्दैन, किन देवी देवतालाई मानेर मान्छे मन्दिरमा नाचगान गर्दाखेरि चाहिँ आखिर त्यसरी किन त्यो म्युजिकको माध्यमबाट मान्छे रमाउन सक्दैनन् भनेर हेर्दाखेरि भजन त भजनै भनेर त्यस्तो भजन त रहेनछ क्या। अनि म त फेरि यहाँको म्युजिकमा जे जे छैन त्यो गरौँ है भनेर चाहिँ लागिरहेको मान्छे त्यहाँ देखिसकेपछि त्यो पनि खाली देखेँ क्या मैले, खाली ठाउँ देखेँ। अनि त्यसपछि ल यो काम गर्नुपर्छ भनेर अनि एक दुईवटा विगत 3 वर्ष मैले प्योर संस्कृति धर्म संस्कृतिभन्दा त्यति मौलिकता त्योभन्दा तल छैन, अनि त्यसमा मैले काम गरेँ 3 वर्ष। यो 3 वर्ष त फुल त्यसमा भजन देवी देवताको सबै यहाँको त्यो विषयमा काम गरेँ हो क्या मैले 3 वर्ष चाहिँ। अनि ल यस्तो पनि गरौँ भनिसकेपछि राम्रो भयो, मान्छेले रुचाए पनि खुसी लाग्छ। अहिले धेरै बुढो बुढो मान्छे, अस्ति 85 वर्षको बुवाले धनगढीबाट कहाँबाट फोन गर्नुभएको थियो, दुई चारवटा भजन पनि किताब पनि लेखेका रहेछन्। ल बाबु मैले धेरै पहिला पनि यो तयार गरेँ, एकछिन मेरा घर बस्या यिन तगिबर गया के कसो छ, तिमीलाई जो मन पराउँछ यो लगेर मजाले गाइदिया, मेरा उमेरसम्मै म हुन्जेलसम्मै यिनले एक दुई गीत एक दुई भजन रेकर्ड भइदियो भने बहुत आभारी हुने थियो भनेर 85 वर्षको बुढोले मप्रति चुकम पड्काउने दारू चलाउने भन्ने गीत गाउने मान्छेकोसँग त्यो अपेक्षा लियो क्या। भनेपछि ओहो त्यसो भए एक दुईवटा अरू काम पनि गर्नुपर्छ, उहाँहरूको पनि मन राख्नुपर्छ भन्ने भयो। मेरो बाबाले बल्ल तैँले कलाकार भए जस्तो बल्ल गरिस्, बल्ल गीत निकालिस् तैँले भन्नुभयो क्या।
भन्नुभयो होइन?
त्यो भजन गीत बल्ल ए यो गीत चाहिँ यत्रो गीत गरेर यत्रो देश विदेश डुलिसक्यो दुनियाँले, मान्छेले चाहिँ एउटा चाहिँ चक्रबम भन्ने माया गर्ने भएछ, तर यो चाहिँ बढी आयो भने कहीँ न कहीँ त्यही भएर यो काम गरौँ भन्ने हेतुले त्यहाँ पुगेको हो। उमेर लामो छ, फेरि गरौँला धर्म संस्कृति काम फेरि गरौँला, फेरि धेरै काम गर्न बाँकी छ, यसरी पनि हुँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले गर्न खोजेँ भनौँ न।
धेरै गर्नु बाँकी छैन। अब दाइ अलिकति फनी सेगमेन्टतिर पनि स्विच भइदिनुपर्छ कि होइन?
हुन्छ।
हजुरलाई म एउटा खतरा क्वेसन सोधौँ दाइ, हजुरलाई भाउजू बाहेक संसारमा सबभन्दा बढी डर लाग्ने मान्छे? भाउजूको त अफकोर्स डराउनुहुन्छ होला,
भाउजू बाहेक भन्यो भने तिमीले, मैले भाउजूको डरै लाग्दैन मलाई खास।
किन भन्दा फेरि त्यो आउन सक्छ भनेर मैले।
भाउजू बाहेक भाउजूको मलाई डर आफ्नो इमानप्रति, आफ्नो इज्जतप्रति, आफ्नो त्यो कर्मप्रति कहिलेकाहीँ मैले के मिस्टेक गर्छु भनेर सबभन्दा डर। मान्छेहरूसँग म त्यति धेरै पहिला डराउँथेँ
यसमा फनी एन्सर दिनुपर्ने थियो कि दाइ?
के त्यसपछि डर होइन, अगाडि धर्म संस्कृति कुरा हुँदै गयो, म फेरि त्यो जोनमै पुगिसकेको छु कि।
यसमा हिजो अस्ति कुरा भइरहँदा म नाम नलिउँ है दाइ, कसैले भन्नुभएको थियो है, अनि ससुरालीपट्टिको कुकुरसँग बोलिदियो भने बुढीहरू खुसी हुन्छन् भनेर।
होइन, उनीहरूको कसैले भने होइन न, मैले नै भने हो त्यो होइन। यहाँनिर चाहिँ एउटा यस्तो कुरा छ क्या, यो चाहिँ तर एउटा हरेक छोरी मान्छेलाई त्यो लाग्नु स्वाभाविक पनि हो होइन। जस्तै बुढीहरूलाई मात्र होइन कि कसैको बुढी, हाम्रो दिजूहरूलाई हाम्रो पनि लाग्न सक्छ क्या त्यो माया। उनीहरूलाई चाहिँ धेरै कुराहरू टाइम नदिए पनि एउटा चाहिँ आफ्नो सर्कलको आफ्नो ससुरालतिर होइन अथवा त्योतिर चाहिँ किन कम टाइम बिताएर हुन्छ नि त। आफ्नो घरतिर त बढी टाइम यत्रो पुरै जिन्दगी अब घरमा बिताएको छ, अनि त्यहाँ चाहिँ कहिलेकाहीँ समय कम भइरहेको हुन्छ, अपेक्षा पनि हुनसक्छ उहाँहरूको त हुन्न, रिलेटिभ्स उहाँको त हुन्न, तर कहिलेकाहीँ लाग्या हुनसक्छ होइन, बुढीले लाग्या हुनसक्छ। त्यो चाहिँ गए मात्रै भनिसकेपछि मैले कुरा मात्रै गरेँ, फोन मात्रै गरेँ भनिसकेपछि लगभग रिसाउँदा पनि ठिक हुन्छ क्या। त्यो चाहिँ मेरो मात्र होइन, मैले धेरैको देखाएको पनि छु त्यो होइन, साथीहरूको त्यो हुनसक्छ, उनलाई त्यो खुसी लाग्छ त्यो कुराले,
त्यो रिस्पेक्ट हो नि दाइ।
रेस्पेक्ट हो। माइतीको कुकुर पनि प्यारो भन्ने कुराहरूलाई त्यहाँ जोड्या पनि हो क्या त्यो खास।
अनि खास हजुर यो कुरा भन्नुहुन्थेन जस्तो लागेर मैले घुमाएर यहाँसम्म पुर्याएको हो कि दाइ।
मलाई थाहा छ तिम्रो प्रोसेस पनि राम्रो छ क्या मान्छेलाई उतार्नलाई।
हजुरको गीतले सबै फेस्टिभललाई जोडेको छ, होलीको लागि गीत छ, देउसी भैलो छ, दाइ अब तिजको कहिले आउने त्यो बाँकी छ फेरि।
तिज देउडा सबैभन्दा पहिला तयारी गरेको थिएँ मैले होइन, त्यो भजन सजन गौरा पर्वको गीत गरेँ पहिला।
चाडपर्व सुरु गरेँ। मैले भने नि 3 वर्ष त नि विगत मैले 3 वर्ष एकदम टाइम बनाएको क्या। अब मलाई दारू सड्काउने पनि भयो, जाँगोजोल पनि भयो, चौधरी समुदाय भयो, उत्तराखण्ड एकाञ्चल पनि गरेँ, तर अब भजनको कामहरू गर्नुपर्छ अथवा फेस्टिभलसँग पेयर गर्नुपर्छ भनेपछि मैले गौरा एक वर्ष, अनि अर्को पटक त्यसै वर्षको उसमा चाहिँ होली, त्यसै वर्षको त्यो चाहिँ अनि भजन, श्रावण महिनाको त्यो एउटा चाहिँ शिवको महिना भजन ल्याएँ। अनि त्यो फुल त्यहाँको संस्कृतिलाई गर्नलाई त्यो गरेँ। त्योभन्दा अगाडि तिज गर्छु भनेर सुरु भएको हो क्या। अनि तिज चाहिँ अनि त्यसपटक मैले रोकेँ, धेरै साथीहरूले गरे पनि म रोकेँ। अनि अबको प्लानिङ चाहिँ गर्न सक्छु। अनि लास्ट इयर चाहिँ देउसी देउडा भैलो भनेर गरेँ। अहिले यो वर्षभरि मान्छेहरूले चाहिँ भैली एउटा किसिमको खेल्थ्यो, अहिले पैतलाहरू तल यसरी मिलाएर देउडा लगाएर भैली खेले। खास घुम्दै ताली बजाउँदै नाच्ने एउटा साउन्ड बुफर बजायो, मजाले नाचेर त्यसरी गर्थे। त्यो पनि त्यहाँ पनि देउडा देखियो, त्यो पनि गरियो। अनि अब चाहिँ फेस्टिभल लगभग लगभग सुदूरपश्चिममा चाडपर्वका गीतहरू मैले गरेँ 3 वर्षमा। त्यसले पनि मान्छेलाई कहीँ न कतै फेरि हरेक वर्ष चाहिँ त्यो गीत बज्ने रहेछ क्या, बज्ने भयो नि त होइन।
कनेक्ट गर्ने नि।
त्यसले मान्छेहरूलाई फेरि छुट्टै तरिकाले कनेक्ट गर्यो। अनि अब चाहिँ म फेरि त्यो अब न पुरानो पहिलाको 4 वर्ष अगाडिको त्यो जोनमा त्यो ट्र्याकमा फर्किन सकिरहेको छु त्यो म्युजिकमा, न अहिले फेरि त्यस्तै नयाँ मौलिक गीत भनेर संस्कृति गीतहरू अब ल्याउन खोजिरहेको छु। अब एकदम त्यो भएर होल्ड के गर्ने भनेर होल्ड भइरहेको छु क्या म चाहिँ। दुईवटा अडियन्स रेडी भइसक्यो, यता ल्याउँदाखेरि यस्तो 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 नाच्ने गीत आएन, उफ्रिने गीत आएन, अरूहरूले भाइबै मिलेन, तहल्का भएन भन्ने त्यहाँ गुनासो छ। आहा बाबु एक भजन अर्को ल्याए,
अर्को जमात छ।
एक भजन एक मल्लिकार्जुनका बारेमा बनाएर त बहुत राम्रो हुने हो, यति निको माने मैले त्यो होलीको हो भनेर त्यो एउटा फेरि त्यो त्यसको त्यो वेटिङमा छ क्या मान्छेहरू। अब त्यही भएर सुदूरपश्चिम कर्णालीभन्दा उता जान नदिने भए अब यहीँ काम गरेर बस्नुपर्ने भयो क्या।
हो, जस्तो यहाँको लागि त भयो होइन दाइ, सुदूरपश्चिम र कर्णालीको आयोजकहरू अब यहाँ त डाइरेक्टली कनेक्टेड छ, तर यति धेरै देश जानुहुन्छ, America, Australia, Europe, Dubai, Qatar होइन, अनि त्यहाँ चाहिँ अब सुदूरपश्चिमको मान्छे मात्रै त छैन, त्यहाँ चाहिँ हजुरलाई कसरी बोलाइन्छ दाइ?
सुदूरपश्चिमको मान्छेहरू पनि छ, सुदूरपश्चिम समाजबाट पनि आयोजक भयो, तर धेरै चाहिँ म जस्तै अस्ट्रेलियाकै मेरो 3वटा टुर भयो, 3वटा टुरमध्ये यो लास्ट टुर मात्रै मेरो सुदूरपश्चिम समाजले बोलाएको हो क्या, दुईवटा टुर चाहिँ अरूले नै गरे। अब के भयो भने अब उहाँहरूलाई पनि त्यो चिज मिठो लाग्न थाल्यो बाहिर बसेर होइन, अनि यहाँ सबै कुराहरू प्रोग्रामहरू हेर्ने भयो, अनि त्यस्तो पनि भयो। अनि कमर्सियली चाहिँ कतिपय ठाउँमा सुदूरपश्चिमको अहिलेको स्टुडेन्ट भाइ बहिनीहरू साथीहरू गएका भए उनीहरूलाई तानौँ, एउटा मान्छे यिनीहरूको ल्याउँ, यिनीहरूको मास बढी छ भनेर पनि त्यो अर्को कमर्सियल अर्गनाइजरले चाहिँ बोलाइरहेको हो क्या, उनीहरूलाई पनि माहौल बनाऊ भनेर। विशेष त अब सुदूरपश्चिमबाट पनि आयोजकहरू अहिले प्रायः गौराहरूमा बोलाइरहेका छन्, तर बाँकी अरू बाहिरको आयोजकले इभेन्टै गरेर जो बसेका छन् उनीहरूले पनि लगभग लगभग अब चाहिँ पहिला जस्तो छैन क्या, अब चाहिँ सबैलाई समेट्नुपर्छ भन्ने हिसाबले पूर्व मेचीदेखि पश्चिम महाकालीको आर्टिस्टहरूलाई चाहिँ अब को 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 हुन्छ भनेर त्यसरी चाहिँ हेर्दाखेरि उहाँहरूको लिस्टमा म पर्दो रहेछु कहीँ न कतै, त्यसरी चाहिँ गरिरहेको छु। अनि ठ्याक्कै जाने बित्तिकै फेरि सुदूरपश्चिमको कर्णालीको मान्छेहरू चाहिँ फेरि त्यो यसरी आइदिन्छ कि त्यहाँ मासै सबभन्दा बढी देखिन्छ, फेरि त्यस्तो भइसक्यो क्या माहौल।
अब दाइ एउटा सेगमेन्ट छ अन्त्यतिर अब होइन, त्यसमा चाहिँ हामी के सोध्छौँ भनेपछि हजुरलाई फ्लोर छोडिदिन्छौँ, सोध्छौँ भन्दा पनि एउटा त्यस्तो मोमेन्ट कुनै जुन सेयर गर्न चाहनुहुन्छ हजुर, अनि सुन्दा हामीलाई पनि हाँसो लागोस् र सबै मान्छेले कनेक्ट गर्न सकोस्, त्यस्तो केही कुरा छ हजुरले भोगेको कुरा, आफ्नो एक्सपिरियन्स जेसुकै सेयर गर्दा पनि हुन्छ।
प्रोग्रामको कुराहरू पनि फ्यानको त कोही अजिब अजिब फ्यानहरू भेटिन्छन् कि होइन, त्यो चाहिँ मेरो
हो, यो कुरा जोडौँ न दाइ बरु, त्यो एउटा अजिब फ्यान, ल हजुरको अजिब फ्यान हजुरले भेट्नु भएको।
एकचोटि त्यो महेन्द्रनगर महोत्सवमा हो होइन, एकचोटि मेरो पनि थियो क्या त्यो, अब अहिले त्यो दारू सड्काउने चुकम पड्काउने ट्रकहरूमा लेखिएको थियो कि, अनि ओए काजल यिनीहरू चाहिँ गीतहरू टी सर्टहरू आएको थिए, मजाले भित्तामा लेख्थेँ कि ट्रकमा, त्यो एकदम त्यो भाइरलै थियो नि त त्यो बेलामा। पहिला पहिला अब फेस रिभिल नभएको प्रोग्राममा धेरै नगएको मान्छेहरू, अब म नाच्ने पनि गाउने पनि होइन मान्छेलाई। अनि एकचोटि चाहिँ केटी मान्छेको हो, त्यस्तो धेरै फन्नी त होइन, हाँसो लाग्ने कुरा होइन, तर त्यतिसम्म चाहिँ हुँदो रहेछन् भनेर म छक परेँ क्या। अनि उहाँले मलाई एकदमै राम्रो मान्ने त्यो एकजना लेडिज फ्यान। अनि म महेन्द्रनगर महोत्सवमा गएँ, त्यो सायद मेरो धेरै क्राउड भएको पहिलो महोत्सव थियो। अनि स्टेजबाट ठ्याक्कै गीत गाएर माहौल तताएर पसिनै पसिनामा ठ्याक्कै झर्ने बेलामा आएर झ्याप्प झम्टिहाल्यो होइन, गोरी केटी यता झ्याप्प। अनि त्यो आयोजकलाई पनि साइड लगाएर सुरक्षाकर्मीलाई पनि झ्याप्प झम्टिहाल्यो। समातेर रोको छ रोको छ रोको छ रोको छ रोको छ रोको छ भने अनि यस्तो भयो। उहाँलाई फेरि उनीहरूले के के गरेर साइड लगायो, त्यस्तो रोएर झम्टेर अनि सचिवालयमा छिरायो। सचिवालयमा छिराएपछि फेरि दौडेर आएर फेरि अनि भाउजूसँग, उसको भाउजूसँग थियो साथमा, अनि भाउजू र उहाँ आएर के भन्नु, तपाईँको हिजो बिहे भएको कुरा थाहा पाएर यति धेरै यति धेरै रोएको हो, हिजोबाट खाना खाएको छैन, अनि मैले एकचोटि कुरा गराइदिनु पऱ्यो यति भनेर नम्बर पनि खोजेँ, यो खोजेँ खोजेँ, फेसबुकमा हेरेँ, यताउता हेरेँ, यसले चाहिँ लगभग लगभग 2 छाक छाडिसक्यो, खाना खाएको छैन, अनि आज प्रोग्राम भनिसकेपछि आएको हो, यसलाई के चिन्ता हो थाहा छैन अनि भनेर यस्तो हाँसो लाग्यो मलाई होइन। अनि मेरो बिहे चाहिँ भएर पनि बाबु पनि भइसकेको थियो कि त्यो बेलामा। अनि तपाईँको बिहे भयो भनेर, अरे बिहे भयो भने बित्तिकै यति यति चाहिँ रुनुपर्ने त कि होइन, अँगालो हालेर नभने। अनि मलाई लाग्यो कि सुरुमा त अँगालो हालेर किन रो, कहीँ भेटेको हो कि को हो के हो, म त अचम्म परेँ क्या। अनि त्यस्तो भयो। अनि उहाँले त्यो भनिसकेपछि अनि आयोजक दाइहरू हाँसेर त्यहाँ पुरै खिल्ली उडाएर है, अनि दुनियाँ गरेर अनि कसैले के भन्ने कसैले के भन्ने, त्यसो भए बस्नु दिनुहोस् उहाँलाई, यता ल्याउनु भन्नु, उहाँ त राम्रो फ्यान यत्रो शुभचिन्तन सोफामा बसाएर रोको छ रोको छ स्वाक्क गर्ने रोको रोएँ के। अनि पछि चाहिँ अनि भाउजूले त्यस्तो भन्दाखेरि उसको भाउजू चाहिँ अनि मलाई अजीब लाग्यो क्या त्यो चाहिँ कुरा चाहिँ, ओहो के अचम्म भयो भन्ने हो क्या, त्यो चाहिँ म कहिल्यै बिर्सिन्न।
त्यो फ्यानहरूको सपोर्ट हो नि त हजुरलाई, माया हो।
सपोर्ट हो, माया हो होइन। जस्तै त्यो बिहे भएको म्यारिड रहेछ भन्ने कुरामा चाहिँ दुःख लागेर क्या, अब त्यो चाहिँ अजीब लाग्यो मलाई त्यस्तो।
फेरि अझ आउन सक्छ त्यो भाउजूसँग फोटो अलि बढी अपलोड हान्ने गर्नु पऱ्यो फेसबुकमा पनि।
नै होइन, त्यसमा त्यो त अब अहिले त दुनियाँलाई थाहा छ होइन, पब्लिस नै भइसक्यो। अहिले त मान्छेहरू ढुक्कै छन्, लगभग लगभग ढुक्क छन् मान्छेहरू, अहिले त्यस्तो गाह्रो छैन। त्यो चिजबाट चाहिँ मलाई एकदम सजिलो परेको छ।
अलमोस्ट दाइ अब एन्डतिर छौँ, लास्टमा फ्लोर हजुरको के भन्न चाहनुहुन्छ? समयको लागि धेरै धेरै धन्यवाद दाइ हजुरलाई।
ठिक छ, एकदमै खुसी लाग्यो। धनगढीमा चाहिँ मैले कुनै पनि यस्तो पोडकास्ट मिडिया सुरुवातका हो 7-8 वर्ष अगाडि, त्यसपछि अहिलेसम्म बोलेको थिएन। लोकल आफ्नो ठाउँमै आएर आफ्नो ठाउँमा आफ्नो कुरा गर्न पाइयो होइन। अनि धेरै वर्षपछि एकदमै मजा लाग्यो। यसरी त धेरै मिडिया पनि त्यसै पनि गइनँ होइन, अब खासै बोल्ने तरिका पनि छैन राम्रो, आउनु पनि आउँदैन। यहाँ चाहिँ अब भाइसँगको एउटा आत्मीयताले पनि ल बसौँ न गफगफ गरौँ न भन्ने, अझ हाम्रो अस्तिसम्म त धेरै राम्रो राम्रो कुरा भएको थियो होइन, धेरै कुराहरू सुरु सुरुमा दामी कुराहरू भएको थियो। सायद सुरुवात बसाइ नै यहीँ गर्नु पऱ्यो दामी नै हुन्थ्यो।
हो।
केही कुराहरू चाहिँ कहिलेकाहीँ निस्किन्छन् क्या त्यो कुराहरू, त्यो भएको थियो। तर जे भयो राम्रो भयो। म एकदमै यदि अब यो पोडकास्ट पुग्यो भने होइन, सुदूरपश्चिमको दर्शकहरूलाई लास्टै धेरै धेरै धन्यवाद दिन्छु। मैले यति धेरै माया गर्ने मान्छे पाएको छु होइन। कतिवटा सुदूरपश्चिमको मान्छेहरू आएर ढोक दिन्छन् क्या, त्यो भाइहरू हाम्रो चाहिँ काठमाडौँतिर कहीँ भेट्दाखेरि ढोक गरेर दाइ भन्ने त्यो हुन्छ। मैले गलत कोही आफ्नो नातेदार कहीँ के पऱ्यो कि भन्ने त्यो एउटा रेस्पेक्ट छ होइन, आएर ढोकिदिइहाल्ने। अनि हाम्रो जेनेरेसनको एउटा भयो पछिल्लो भाइ बहिनीहरू त्यति धेरै मलाई आजकल त लाग्छ कि कलाकार सेलिब्रेटी भनेर त्यो चामले मात्रै मान्छेले माया गर्दैन जस्तो लाग्छ कि। आजकल चाहिँ यो हाम्रो चिज गरिदिने मान्छे हो, हाम्रो कामलाई हाम्रो पहिचानलाई गाइदिने मान्छे हो, आफ्नो आवाजहरू राखिदिने मान्छे हो भनेर उनीहरूले कलाकारभन्दा पनि आफ्नो दाइ हो, चक्र भाइ हो, भतिज हो, यो हाम्रो मान्छे हो भनेर जसरी अपनत्व त्यो चिज मलाई देशदेखि विदेशसम्म देखाउनुहुन्छ नि, त्यो चिजलाई लास्टै मैले रेस्पेक्ट गरेको छु, माया गरेको छु। त्यही भएर पनि अहिले यो वर्ष चाहिँ म अलि सामुदायिक सामाजिक हुनुपर्छ भनेर कार्यक्रमभन्दा बाहिरको उसमा सबलाई भेट्दै त्यसरी हिँडेँ। म चाहिँ एकदमै उहाँहरूको एकदमै त्यो ब्लेसिङ छ म प्रति होइन, यति धेरै माया पाएको छु। सायद त्यो मायाले धेरै कामहरू अब गर्छु होला। र सबैले चक्रबमले धेरै काम गर्यो, यो गर्यो, सुदूरपश्चिमलाई चिना यहाँतिर कसैले के मैले धेरै केही पनि काम गरेको छैन। तपाईँहरूले आफ्नो चिजलाई साँच्चीकै यति धेरै माया गरिदिनु भयो कि युनिटी भने चाहिँ के हुँदो रहेछ भनेर सुदूरपश्चिमबाट मान्छेले चाहिँ धेरैले सिके।
स्पोर्ट लाइनमा होस्, आर्टमा होस् होइन, हरेक फिल्डमा युनिटी कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा इक्जाम्पल सेट भएको छ। त्यस्तै गरी यो सुदूरपश्चिमका हरेक सेक्टरमा काम गर्ने मान्छेहरूलाई माया दिनु, साथ दिनु होइन, सपोर्ट गर्नु, त्यही नै हो। बाँकी अरू राम्रो राम्रो कामहरू गर्दै जाउँला होइन। धेरै कुरा अब यो कुरा कसैले सुन्ने पनि होइन, खास वास्तवमा खास भन्नुपर्दाखेरि कसैले पुरा हेरिहाल्यो भने। धन्यवाद। 10-11 वर्षसम्म एउटै फिल्डमा एउटै काममा लागिराख्न पाएँ, कुराइदिनु भयो, बसाइदिनु भयो, आधा उमेरलाई सुदूरपश्चिमसँग गाँसिदिनु भयो, यसका लागि हृदयदेखि धन्यवाद। बाँकीका उमेर पनि यहीँकै लभजमा, यहीँकै म्युजिकमा, यहीँकै पैतलामा, यहाँहरूकै मनबाट बाहिर निस्केर सङ्गीतलाई ल्याउन पाऊँ। धन्यवाद। त्यही हो।
धेरै धेरै धन्यवाद दाइ समयका लागि।
Thank you, thank you so much.
म हजुरलाई त बोलाउन कति पहिलेदेखि सोचिरहेको थिएँ, फाइनल्ली समय दिनुभयो हजुरले।
हो, फाइनली कुराकानी।
Powered by Bread Box.
Bread box, okay. Coffee ल्याएको थियो, राम्रो थियो।
Thank you दाइ।
Thank you.